आयो सबैले नचिने कि पत्रकारले छड्के बुझेको कि पुलिसले छड्के बुझेको कि केही थाहा पाइएन। त्यही भएर फोन चाहिँ अब रिसिभ नगर्ने।
यस्तो गर्न पाइन्छ कानुनलाई हातमा लिने?
कानुनमा त छैन।
अनि
यो जात्रा देखाएर यो हट्नेवाला नि, यो त्यति सजिलै हट्दैन सर। यो सबै कुरा सकिन्छ क्या दाजु, यो कुरा गर्ने।
अब
त्यसरी भोलि नै नभए एक दुई दिनभित्रको टाइम मिलाएर बस्नुपर्छ सर।
भोलि या पर्सि कि
त्यो गर्नु पर्यो। हो, त्यो गरौँ न बैदाममा बसेर। हो, त्यसरी गरौँ।
रातो नम्बर प्लेटको सवारी साधन भाडामा दिन मिल्दैन भनेर स्पष्ट लेखिरहँदा भनिरहँदा खुलेआम निर्वाध चलिरहने साधनलाई चाहिँ के गर्छ ट्राफिकले? ट्राफिकको यो देखाउने दाँत त होइन, गरे जस्तो गर्ने अनि भोलि फेरि छोडिदिइहाल्ने।
होइन, यो चाहिँ हाम्रो निरन्तर लागि नै रहन्छ। देखाउने दाँत मात्र नभएर यसलाई चाहिँ हामी निरन्तर यसलाई चाहिँ कार्यान्वयन लैजान्छौँ।
अब यो विषयमा मैले हजुरसँग कति बोल्नुहुन्छ कति बोल्नुहुन्न त्यसमा म बोल्न चाहन्न।
तपाईँ अध्यक्ष हो?
म अध्यक्ष भन्दा साथीभाइ हामी साथीभाइ एउटा अध्यक्ष हुनुपर्छ भने म अध्यक्ष, हामी सबै अध्यक्ष सबै सदस्य हो।
तपाईँहरूले मासिक 1500 पैसा लिनुहुन्छ अरे नि व्यवसायीसँग, हो?
त्यो हामीसँग आबद्ध भएका यी जस्तो कार्य समितिका साथीहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, हामीले त पैसा लिन्छौँ।
तपाईँलाई हामीले बिलिङ, हामीले बिल दिन, हामीले दिँदैनौँ सर, रिसिभहरू केही पनि दिँदैनौँ।
ए हजुर, बिल रिसिभ हुँदैन?
हुँदैन सर हाम्रो।
यो चाहिँ यो गैर कानुनी हो र निजी प्रयोजनको रूपमा रहेका सवारीहरूले यो भाडा सरह चाहिँ यात्रु बोक्ने चाहिँ काम एकदम गैर कानुनी हो र यसलाई चाहिँ अझै हामी चाहिँ कडाइका साथ अनुगमन गरेर कारबाहीको दायरामा ल्याउँछौँ।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुई रवि र आस्मिनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया सहित घरदेश परदेशमा जहाँ भएर जस्तो अवस्थामा रहेर हेरेर साथ दिनुभएको छ, यहाँहरू सबैलाई म धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। हामीलाई केही समय अगाडि एउटा सूचना मिल्छ, म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। त्यो सूचनालाई हामीले अनुसरण गर्छौँ। यातायात व्यवस्था ऐन 2049 अनुसार रातो नम्बर प्लेटको सवारी साधन भाडामा लाउन मिल्ने रहेनछ। सो सूचना हामीले प्राप्त गरिसके पछाडि यसको गहिराईसम्म पुगेर आज हामीले रिपोर्टिङ गरेका छौँ। नियमनकारी निकाय किन चुप लागेर बसिरहेको छ घचघच्याउने प्रयास गरेका छौँ। सँगै केही व्यवसायीलाई हामीले सोधेका छौँ कि ग्राहक भएरै साधन लिनको निम्ति। प्रसङ्ग हो दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेकसाइडमा रहेका केही व्यवसायीले रातो नम्बर प्लेटको सवारी साधन निर्बाध भाडामा लगाइरहेका छन्। उहाँहरूलाई व्यवसाय नगर्नुहोस् भनेको होइन हामीले, तर नियमनकारी निकाय यातायात व्यवस्था विभागले नियममा ल्याउनुपर्छ र व्यवसाय गर्न लगाउनुपर्छ। योसँग सम्बन्धित नियमनकारी निकाय, जिल्ला ट्राफिक, यातायात व्यवस्था लगायतका केही निकायसँग हामीले केही गम्भीर सवाल पनि गरेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेक साइडमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम र पोखरा महानगरपालिकाको नगर प्रहरी सहितको टोली पुगेर त्यहाँ रहेका बोर्डहरू हटाउन थाल्छ। त्यस पछाडि आक्रोशित हुन्छन् त्यहाँका केही व्यवसायी र उनीहरूले भनिरहेका छन्, हामी राज्यलाई तिर्नुपर्ने ट्याक्स तिर्छौँ, कर तिर्छौँ, हामीलाई व्यवस्थित गर्दैनौ न भन्दै गर्दा यो विषयमा सुनेको छैन भन्छन् राज्यले। उनीहरूको भनाइलाई सुन्दै गर्दा एक अर्थमा हो जस्तो पनि लाग्छ। यातायात व्यवस्था ऐन 2049 अनुसार रातो नम्बर प्लेटको सवारी साधन भाडामा लगाएर पैसा लिन मिल्दैन। अहिले चलन चल्तीमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले प्रयोजन विपरीत भनेर केही चिट काट्ने गरेको बताउँछ जिल्ला ट्राफिक। यो विषयमा खास हामीले केही अपरेसन गरेका छौँ र हामीले रिपोर्टिङमा जाँदै गर्दाखेरि हामीलाई केही अवरोध भएका केही दृश्यहरू पनि हामीसँग छन्। सँगै ती व्यवसायीसँग हामीले ग्राहक बनेर गरेको कुराकानी सहितको विशेष कार्यक्रम मिसन लिएर प्रस्तुत भएका छौँ। सबैभन्दा सुरुमा चाहिँ यो विषय र यो प्रसङ्गबाट अगाडि बढौँ।
यही अब आज यो ट्राफिकहरूले।
यसो गर्नु पर्यो।
हजुर।
अहिले ठुलो बाबाले एकैछिन टाइम निकालेर एकछिन हामी बेग्लै छलफल गर्नु पर्यो।
हजुर हजुर।
अब अरू सरहरू नलागन्।
हजुर।
अनि अहिले त त्यही भएर फेरि यो फोन त आयो, सबैले नचिने कि पत्रकारले छर्के बुझेको हो कि पुलिसले छर्के बुझेको हो कि केही थाहा पाइएन। त्यही भएर फोन चाहिँ अब रिसिभ नगर्ने, जे हाल्नु छ ग्रुपका साथीले ग्रुपमा हाल्ने र भेटेर सम्बन्धित ठाउँमै आएर भेटेर मात्रै छलफल गर्ने भन्नु पऱ्यो।
हजुर। हजुर हजुर हजुर।
यो किनकि माहौल बिग्रिँदैछ
ए
हुन्छ हुन्छ।
र सचेत पऱ्यो। अब त्यस्तै छ। अब तपाईँलाई।
अहिले त्यहाँ मेरो गल्ती छ भने बरु मैले बुझेन भने मलाई बुझाइदिनु। म पनि 5 वर्ष अगाडि 12 नम्बरको वडा सदस्य हो, 5 वर्ष जनप्रतिनिधि भएर आएको मान्छे हो। मैले मेरो परिचय दिएछु, मिडियाको अध्यक्ष पनि हो, मैले पेज पनि देखाएको छु है। मेरो आफ्नै मिडिया छ तर काठमाडौँमा छ अफिस है। यो बोर्ड तपाईँ फिल्ड जाँच गर्नु, यो जगतधनीकै सिमानामा छ, यहाँदेखि मात्र पेटी भनिन्छ। तर यो बोर्ड चाहिँ किन उकाएर यसरी फ्यालियो कि? म त व्यवसाय गर्नु बसेको मान्छे हो, यो चित्त दुखायो कि मलाई। यो त ट्राभलको बोर्ड, यहाँ कहाँ छ बाइक, कहाँ छ कार, कहाँ छ रेन्टल, कहाँ छ? यो खिच्नुहोस्, म बोल्छु। यो महानगरले उठाएको रे, ट्राफिकले होइन रे। एसपीसँग नि कुरा गरेको थिएँ, डिएसपी साहबसँग। तपाईँ महानगरले भयो, महानगरले मलाई क्षतिपूर्ति सहित यो जस्तो हो त्यस्तो हालिदिनु पऱ्यो कि।
महानगरले उठाएको। त्यो त महानगर त्यो उठाउनु त महानगरले त बाटोमा भएर उठाएको। तपाईँको बाटो यहाँ अहिले फोटो खिच्दा यस्तो थियो, तपाईँ आउँदाखेरि बाटो नेर थियो, उतापट्टि त्यो घरको तपाईँ अन्त उतापट्टि घर छ नि, त्यहाँको
बाटोमा भयो कुन होइन भने तपाईँ आउनुहोस् न, मसँग आउनुहोस्, गाडीमा आउनुहोस्।
तपाईँले ढुङ्गा अडाउनु भएको थियो, तर ढुङ्गाभन्दा बाहिर थियो क्या अहिले।
यो ढुङ्गा अर्काको यो भने फोटोले बोल्छ त, मैले प्रमाण दिइरहेको छु त। तपाईँ हेर्नु, ढोका ढुङ्गाले अर्काको बोर्ड उयो हो सर।
हेर यो तपाईँको यहाँ माथि ठडा छ नि, हेर यो छ नि, यो छ नि, होइन सुन्नु सुन्नु, हेर यो पनि तपाईँको बङ्गाइदिया, किन भन्दा बाटोमा हिँड्दाखेरि टाउको ठोकिने रहेछ, अनि यो पनि बाटैमा भएर तपाईँको तानिदियो क्या।
कुन यो माथि होइन, यो त मिल्छ भने मिल्छ यो। होइन त्यो त मिल्छ भने हो त्यो। अनि यो बाटोमा छैन कि तपाईँले त्यहाँ
त्यतिखेर खिच्दाखेरि थियो क्या अरे, हामी जाँदाखेरि
कहाँ? अनि यहाँ नि यहाँ त यस्तै छ त।
तपाईँले यहाँ खिच्दाखेरि त्यस्तो थियो, तर उहाँ चाहिँ बाहिर थियो भनेको कि। हेर यो नेरो थियो कि, हेर यो बोर्ड छ नि, यो त्यो बोर्डको आधारमा
कहाँ बाहिर थिएन क्या तपाईँको त्यो सीमा नै यो जस्तो हो त्यस्तै आउँछ कि।
तपाईँले थिएन भनेर ज्ञान त नि। अब हामी जाँदा त्यो थियो भनेको कि, मैले मै गएको छु त प्रत्यक्षदर्शी नै।
यो बाहिरै, पहिला मेरो कुरा सुन्नु न, बाहिरै भएको भए नअर्किकन
तपाईँको हेर यो माथिको टिनको छाना छ नि, यो फुटपाथमा छ क्या तपाईँको मान्छे हिँड्ने बाटोमा।
कुनको यो टिनको छाना ऊ
हेर यहाँ, हेर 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 यो हो कि यो बोर्ड छ नि, यो हेर यो बोर्ड छ नि, यो तपाईँको यो हो त्यो थुत्या छैन, यो बङ्गाइदिएछ माथि मान्छेबाट टाउको ठोक्यो भनेर त हामीले लगायो होइन, यो महानगरले यो पनि तान्न खोजेको थियो, यसलाई माथि बङ्गाइदेऊ, यसलाई चाहिँ बाटोमा उ भयो अवरोध भयो भनेर अनि माथि तानिदियो क्या
यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, यो बोर्ड चाहिँ हो भने यो त यो मैले भनेको छैन नि। यो लानुहोस्, म यो लानुहोस् भने यो अनि यो त मिल्छ। अनि यो भनेको कि मैले यो, अनि यो भनेको कि मैले यो त पेटीमा पर्दैन कि
तपाईँको यो अवरोध भयो भनेर ताने हो क्या यो र हेर यो तपाईँले अवरोध भएन भनेर हामीलाई भनेर भएन।
यो अवरोध भएको छैन। यो अवरोध किन भएको छैन? त्यहाँ वरिपरिले बोल्छ नि त, जाउनु कहाँ कता?
त्यहीँको मान्छे छ त उतापट्टि पसलवाला सोध्नु न, त्यहाँ महिला रहेछ नि एउटा मोटी मोटी।
यस्तो हो क्या सर,
मैले नबुझे, म सरी एप्लाई पनि गर्न सक्ने मान्छे हो कि।
होइन यस्तो सब
कुनै सम्बन्ध चाहिँ अलिकति थाकथुक परेर पनि राम्रो हुन्छ भोलिको दिन, त्यही हो कि, त्यसरी बुझ्नु पर्यो।
होइन यस्तो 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 अभिषेकजी, कस्तो भने
मैले त हजुरलाई हर्डली रिक्वेस्ट के गरेँ भने पोलिटिक्स चाहिँ यसमा नमिसाइदिनु है। बरु मेरो परिचय नाम खुलाउँदा केही फरक पर्दैन, अभिषेक श्रेष्ठ भन्नु, स्टेट नम्बर 15को लेक साइडको फर्मको नाम आओस् होइन, पोलिटिक्स चाहिँ नआओस् भनेर भन्ने।
यो भनेर नेपालमा कम्पनी रजिस्ट्री कार्यालय यो त बनाउनु भएको हो। यसमा चाहिँ के भने कानुन सहायक यो कम्पनी संस्थालाई मात्र कम्पनी रजिस्ट्री
त्यति चाहिँ हजुरलाई हर्डली रिक्वेस्ट गरेँ। मैले भोलि यो ठाउँमा व्यवसाय गरेँ, म भर्खर हो कि 1.5 वर्ष मात्र भएँ।
रातोको ठाउँमा कालो राख्यो हरियो राख्थ्यो।
तपाईँले व्यवसाय गरेकोमा हामीलाई आपत्ति होइन, आपत्ति हुँदै होइन, तर प्रश्न यहाँनिर हो कि रातो नम्बर प्लेटको साधनलाई भाडामा दिएर कुदाउन मिल्ने कि नमिल्ने सिस्टममा प्रश्न हो क्या हाम्रो।
हजुर हो। अनि यदि उसँग लाइसेन्स छ भने, इन्टरनेसनल लाइसेन्स छ भने किन दिनु नसकिने? जस्तै मेरो एउटा कुनै विदेशमा साथी थियो होइन, साथी मसँग आयो मलाई भेट्न, मेरो घर बसेछ, मसँग कार छ होइन, बाइक छ, स्कुटर छ। साथीले एकछिन म त्यहाँ परतिर पुगेर आउँछु, म तेरो साथी एकछिन दिन, मसँग इन्टरनेसनल लाइसेन्स छ भनेर भन्यो होइन, एकछिन दिन म त्यहाँ पुगेर आउँछु, उसले टन्न पाउने कि नपाउने?
सुन्नु त, एकछिनको कुरा भएन नि सर, एकछिनको कुरा भएन। तपाईँले त बकाइदा पैसा लिएर चाहिँ तपाईँले भाडामा दिनुभएको छ नि त।
जबकि उसँग इन्टरनेसनल लाइसेन्स छ भने मैले एकछिन उसलाई दिन पाउने कि नपाउने? मेरो साथी होस्, आफन्तै होस्, अब मेरो आफन्तको अहिले सबै होइन नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता पनि ल्याएको छ नि त नेपालीहरू पनि
त्यही त सुन्नु न, हामीले सिस्टमलाई प्रश्न गरेको सर तपाईँले भनेको कुरा आफ्नो ठाउँमा ठिक होला सर। सुन्नु न, मैले सवारी ऐन 2049 को दफा पल्टाएर पढेर भन्या, तपाईँसँग मेरो व्यक्तिगत प्रश्न हो र
होइन। त्यो त यस्तो छ, अब समस्या कहाँनिर छ होइन, कताबाट भएछ त्यसलाई समस्याको सल्भतिर जानु पऱ्यो नि। प्रब्लम कहाँबाट भइरहेछ होइन। हाम्रो यति हो कि हाम्रो माग भनेको हाम्रो व्यवसाय नरोकियोस्, हाम्रो पनि यत्रो इन्भेस्ट लगानी भएको छ होइन। अब कसरी हुन्छ सजिलो अब सरकारले गर्ने हो कि निकायले गर्ने हो कि हामी बसेर छलफल गरेर कसैलाई कसैलाई मर्काउनु नपर्ने गरी, कसैको व्यवसाय नरोकिने गरी, हाम्रो पनि करोडौँभन्दा माथिको लगानी भइसकेको छ होइन।
केही नियमन गर्न त खोजे हो नि सम्बन्धित निकायले।
हाम्रो पनि भनाइ त्यति हो कि हाम्रो माग यति नै हो कि।
कानुनी अपराध रहेको अपाङ्गताको आधारमा गरिने भेदभाव कसैलाई पनि नगरौँ, नगराउँ।
उनीहरूलाई संरक्षण सेवा र।
हेलो
रमेश सर नमस्ते।
हजुर नमस्ते।
सबै उठाएर लैदियो, मेरो माथिको बोर्ड पनि हटाउन लागेको थियो।
हो होइन, माथिको तपाईँ कहाँको मात्रै होइन, यो हामीहरू कहाँको पनि लख। यो कुरो पहिल्यैभन्दा तपाईँ हामीलाई जानकारी भएको वान हायर गर्दाखेरि सानो लोकेसन आफूलाई थाहा हुने किसिमको गर्ने र व्यवसाय सञ्चालन गर्ने सम्झौता भएको।
हो हजुर, हो
अब यो पुलिसले बाइक जब समात्न र चिट काट्न छोडेपछि हाम्रा साथीहरूले एउटा बाइकमा दुई तिनवटा बोर्ड, ठुल्ठुला बोर्ड बाइकका चित्र हालेपछि प्रहरी प्रशासनलाई पत्रकारले सोध्यो, तपाईँले यो के हेर्नुभएको छ लेकसाइडमा यसरी खुलेआम वान हायर राखेर यो त्यसरी व्यवसाय सञ्चालन भयो भनेपछि एक्सन लिएर यो भएको हो।
हो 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 हजुर
हामीले के गर्नु पर्यो भने राखे पनि एउटा सानो बोर्ड कतै राख्न सक्छ, त्यसै ठाउँ मात्रै राख्नु पऱ्यो कि हामीले यसलाई सार्वजनिक रूपमा यसरी राख्न चाहिँ मिलेन।
हजुर। अब त त्यही त सर, अब हामीले त अब यत्रो सुन्नुहोस्, हजुर चाहिँ यो रेन्टल सङ्घको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन त?
यो पहिल्यैदेखिको। हजुर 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 हजुर।
त्यही त अध्यक्षको एउटा हिसाबले अब हजुरले अब हामी कसरी जाने, कुन आशयबाट जाने, कुन माध्यमबाट जाने, अब हामीले त एउटा व्यवसाय त सञ्चालन गर्नु छ होइन त?
अब यस्तो छ, अहिलेको अहिले आत्तिहाल्न पर्ने कारण त केही होइन, आत्तिहाल्न पर्ने र क्यार्ने भन्ने कुरो त केही पनि भएको छैन नि। भएर एउटा बोर्ड मात्रै झिक्नुहोस् भनेर बोर्ड झिक्दैमा हताशाही हुन पर्ने त छैन। मेरा पनि 20-21वटा बाइक छन्।
हजुर हो हो। अनि होइन, बाइक स्कुटर रेन्टमा दिनै पाइँदैन यो ट्राफिकको।
म पनि तपाईँ जस्तै हो। उनीहरूले भन्ने कुरो त उनीहरूले त यो 30 वर्ष भयो भन्न लाग्यो। तपाईँले आज सुन्नुभयो, म त 30 वर्ष भयो। यो कुरो छोडिदिनुहोस्, यो हामी बसेर बैठक बसौँला।
रमेश सर यस्तो रहेछ, रमेश सर सुन्नु न, रमेश सर सुन्नुहोस् न, उहाँहरूको ट्राफिकको भनाइ चाहिँ रातो नम्बर प्लेट किन भाडामा दिनुहुन्छ भन्ने एउटा त्यो आयो कि कुरो, रातो नम्बर प्लेट भाडामा दिन पाइँदैन भन्ने।
हजुर हजुर। उनीहरूले यो हामीले त कालो नम्बर प्लेट पर्यटन प्लेटको लागि माग गरेका छौँ त उनीहरूले दिन सक्नु पऱ्यो नि त। हामीले त माग गरेका छौँ, राज्यलाई कर तिर्छौँ भन्दा उनीहरूले दिनै सक्दैनन् त।
हो हो,
अनि
हाम्रो चाहिँ अब त्यो हो, त्यो प्रोसेसबाट हामी त्यहाँबाट हामी जानु पऱ्यो।
त्यो त तपाईँले हेर्दैन, आजको इन्टरभ्यू सबै गइसकेको छ नि, त्यो बारेमा त भनिसकिएको छ नि, सबै
हजुर हजुर। अब त्यो त हामीले चाहिँ सोल्युसन के छ, हामीले व्यवसाय सञ्चालन कुन हिसाबले गर्न पाउने भन्ने चाहिँ।
भइसकेको छ। यो सबै बसेर व्यवसाय सञ्चालन गर्ने कागजपत्र लानेको आफूले दरो राख्ने, त्यही हिसाबले गर्ने, जसरी गरेको गरिराख्ने, त्यसो आत्तिहाल्न पर्ने अवस्था छैन
हजुर हजुर।
है।
अनि हाम्रो जुन छ नि यो हामीले चाहिँ अब यो समितिले चाहिँ पैसा उठाउने मन्थली हिसाबले अस्ति आउनुभएको थियो एक दुईजना सरहरू मसँग पैसा उठाउनलाई, यो संस्था चाहिँ दर्ता अब को लागि भनेर प्रत्येक महिनाको भन्ने हिसाबले के के म ठिक छ, म एकचोटि अध्यक्ष साहबसँग बुझ्छु यो कुरा के रहेछ भनेर मैले त्यो पनि एउटा बुझाउँला भन्ने थियो।
हजुर हजुर हजुर।
यो के छ हाम्रो कति रकम दिनुपर्ने मन्थली हिसाबले, अनि सुरुमा दर्ता गर्दाखेरि के कसो छ यसको प्रावधान सर?
अब यो अहिले त यो अब हामी साथीभाइ तपाईँ कहाँ आउनुहुन्छ, बसेर छलफल गरौँ।
दुईचोटि, हजुर दुईचोटि आइसक्नुभयो मेरो अफिसमा पैसा उठाउनलाई,
अहिले म बाटोमा छु। हजुर
दुई पटक आइसक्नुभयो अफिसमा पैसा उठाउनलाई।
त्यही त, अब आउनु त सबै सङ्गठित भएर कार्यक्रम गरौँ, यो विधान बनाऊँ, अनि वकिल राखेर मसौदा बनाएर लगेर यातायात मन्त्रालयमा बुझाउन पर्ने छ।
हजुर हजुर हजुर।
त्यो यो अब अहिले प्रदेश सरकारको मन्त्रालयमा लगेर बुझाउने वकिल राखेर काम त धेरै छ नि। अब यहाँ काम गर्नु पऱ्यो, अब सबैले सहयोग गर्नु पऱ्यो
होइन सर, त्यही त अब यत्रो लगानी गरिसक्यो, अब हाम्रो व्यवसायलाई यहीँ रोकेर चाहिँ हामी लथालिङ्ग भएर बस्नु भएन। आफ्नो व्यवसायलाई चाहिँ कसरी हुन्छ निखारेर लानु पऱ्यो, कहाँ के होइन त्रुटि भए कमी कमजोरी भए सच्याएर जानु पऱ्यो।
त हुन्छ। तपाईँ होइन, तपाईँ जस्तै सबै हामी व्यवसाय सबै एक हो होइन, हामी सबै चिन्तित छौँ।
हजुर सर।
अब यो चिन्ता लिइहालेर चाहिँ हरेस खाइहाल्नु पर्ने अवस्था छैन क्या, बुझ्नुभयो।
हजुर। अब त्यही त कानुन संशोधन गर्नुपर्ने हो कि के गर्नुपर्ने, हाम्रो व्यवसायलाई त सञ्चालन त ल्याउनु पऱ्यो सर होइन?
कानुन संशोधन त हामीले माग गर्ने हो, संशोधन त सरकारले गर्ने हो नि त, हामीले गरेर कहाँ कानुन संशोधन हुन्छ?
हो
हामीले त हामीलाई कुन प्लेट हुन्छ, हामी राज्यलाई कर ट्याक्स तिर्छौँ, हामीलाई दर्ता गरेर हामी राज्यलाई ट्याक्स तिर्छौँ भन्ने माग राख्ने हो नि हामीले।
हो। अब हामी सर, अब हामी अलिकति एक्टिभ हुन जरुरी छ सर। हाम्रो एउटा टिम वर्क होइन, हाम्रो एउटा टिम सबै भेला भएर
अनि एकदम यो हजुरको कुरा सही दियो, त्यहाँ हाम्रो ग्रुपमा हाल्नु, अनि त्यहीँबाट छलफल गरौँला नि हजुर, भेटेर है।
हजुर हजुर बसेर छलफल गरौँ, समस्याको समाधान कसरी हुन्छ त्यतातिर जाउँ।
हुन्छ हुन्छ, हस् हस् हस्।
अब हजुरले पनि भाडामा लाउनु भएको छ साधनहरू होइन, अब सबैको हाम्रो पनि छ।
हजुर सर नमस्कार।
हजुर
नमस्ते हजुर,
नमस्ते नमस्ते,
कता हुनुहुन्छ?
म यता घरतिर छु हजुर।
ए मलाई स्कुटर चाहिएको थियो त्यही भएर हो।
कहिले आजलाई
आज बेलुकाबाट भोलि बेलुकासम्मलाई।
के खै स्कुटर त हेर्नु नि, हिजो बुझाइदिन्छ भनेर बुझाइदिएन न। अब राम्रो ठिक कन्डिसनको राम्रो छ उनीहरूले लिए अन्त चाहिँ के सर अहिले छैन के अरे।
हो र? कतिवटा थिए र?
ती चार जति थिएँ मसँग त जम्मा।
जम्मा चारवटा?
सर। अनि एक दिनको चाहिँ दुई दिनको कति कति हो?
हजुरलाई कता कहाँ पोखरा भ्याली हो कि बाहिर हो?
भ्यालीभित्रै हो?
भ्यालीभित्रै हो।
हजुर हजुर।
भ्यालीभित्रै त्यो सर मसँग एन्टर्क हो कि पुरानो डिओ छ तपाईँको 1000 हो कि तपाईँको एन्टर्क चाहिँ यहाँ त्यो 1200 1300 1300 लास्ट 1200सम्म।
दिनको?
हजुर
दिनको कि एक रातको?
होइन होइन, एक रात होइन भने बिहानबाट तपाईँको बिहान 7-8 बजी चाहियो भने बेलुका 7 बजीसम्मलाई।
बिहान 7 बजेबाट बेलुका 7 बजेसम्म।
बेलुका तपाईँलाई होइन, बिहान तपाईँलाई कति बजी चाहिने भने त 8 बजे 9 बजी त्यो अनुकूल हुन्छ सर। यति नै बज्यो भन्ने कुरो हाम्रो हुँदैन सर।
ल ठिक छ, म 9 बजीतिर। अहिले बेलुका भएन त्यसो भए?
अहिले चाहिँ छैन सर, म त बुझाउने होइन कि उहाँले बुझाउनु भने त्यही भएर।
ए ए ए भनेपछि भोलि बिहान 9 बजीतिर गर्न सकिन्छ?
भोलि बिहान एकचोटि फोन गरौँ न, नभए चाहिँ मिलाउँला नि त।
अनि अस्ति नै पनि मैले लगेको थिएँ, त्यही भएर सहजताको हिसाबले नम्बर राखेको थिएँ।
हजुर मेरै लाना थियो, मेरै लाना है, मेरो लाना थियो।
हजुर हो, तपाईँको अलिक सस्तो गर्नुभएको थियो कि त्यति बेला त?
ल म अहिले चाहिँ त्यो ठिकै छ, मिलाएर त्यहाँ आएको छ भने म हजुरलाई चाहिँ म मिलाएरै गरौँला, केही छैन चाहिँ।
ए अनि अन्त छ र अरू कोही साथीभाइ अहिले जान पऱ्यो भने साथीले फेरि अहिले घुमौँ न भोलि फर्किनु पऱ्यो भने भनेर भन्छ।
अहिलेबाट तपाईँको अहिलेबाट भोलिसम्म होइन,
अँ
भोलि कति बेलुकासम्म होइन,
हजुर हजुर,
भोलि बेलुका फेरि अहिले खोजिदिएन, फेरि अहिलेको कोही कोही त फेरि अहिले बेलुकाको हल्का फेरि चार्ज पनि लिन्छन्, कसैले खोजिदिइहाल्यो भने नि पाइँदै पाइँदैन सर फेरि।
त्यही त, चार्ज धेरै त नलिला नि सर फेरि।
त्यही हो, कोही लास्ट धेरैसँग कसैसँग 500 माग्छ, कोही अब बेलुकाको भरोसा नै त्यो 300 चाहिँ एक्स्ट्रा लिन्छन् क्या।
ए त्यो त ठुलो कुरो भएन, पाए त राम्रै हुन्थ्यो नि।
भन्नु कतिवटा चाहिएको र हजुरलाई?
दुईवटा
दुई चाहिएको डिएससी हो भने हुन्छ?
अँ डिओ भन्दा नि एन्टक भए अलि अर्को हुन्थ्यो होला नि।
पोखरै भनेको मलाई त हुन्छ कि त्यहाँदेखि भने के अरे म एकछिनपछि है, एकछिनमा बिजी छु कि है सर है त एकैछिन क्या।
कति मिनट कुरो फोन गर्नुहुन्छ?
नभए 15 मिनट जति कि मेरो अलिकति यहाँ अलिकति के अरे मान्छे आउनु छ त्यही भएर कि है एकैछिन।
ए हजुरको सुन्नु न, कहाँनिर यो ऊ चाहिँ कहाँनिर बसौँ त म?
तपाईँ बस्नुभन्दा नि अहिले कहाँ हुनुहुन्छ तपाईँ?
अहिले त म यहीँ तालको किनारमा
तालको किनारा भने कति नम्बर स्टोरतिर कतातिर?
होइन, यहीँ के अरे हल्लनचोकबाट अगाडिपट्टि रहेछ नि यो ठाउँ।
ए भनेपछि 10-15 मिनटपछि म तपाईँलाई फोन गर्ला कि है।
ल कल गर्नु न त है दुईवटा।
भोलिलाई हुन्छ नि, म सेयर खोजिहाल्छु कि र हजुरलाई अब बेलुका यस्तो भएको कि र अलिक कन्फर्म दिन पाइन्छ है।
होइन बुझ्नु नबुझ्नु, आज भएन भने भोलि त घुम्नु पऱ्यो नि फेरि।
ल ल ल, भोलिको लागि त हुन्छ है।
अनि डकुमेन्ट चाहिँ के के चाहिन्छ अरे सर?
डकुमेन्ट तपाईँको सकेसम्म नाइ त है,
ए अँ
अनि तपाईँको कुनै प्यान कार्ड अथवा केही अफिसियल कुनै कागजपत्रहरू, यसो आधार कार्डहरू चाहियो कि सर अलिकति। अन्त यो भाडामा दिनेहरूको अलिकति रिक्स सामान रिक्स चिज हो यो चोरेरै कसैले के अरे ल यसलाई अन्त कसैसँग सकिदिनु सिकिदिनु के अरे होइन सर।
हजुर हजुर
तपाईँहरू निश्चय घुम्नु मान्छे होइन, त्यो एउटा चाहिँ मान्छेले एउटा अलिक एउटा प्रुफ खोल्ने कुनै एउटा कागज खोज्छ क्या, त्यही हो।
अँ हजुर। ए लाइसेन्स त चाहिँदैन नि सर?
अनि लाइसेन्स तपाईँ चलाउनेको अनिवार्य चाहिन्छ सर।
हजुर।
लाइसेन्स त चलाउने मान्छे आफैलाई अनिवार्य चाहिन्छ क्या। भोलि एक्सिडेन्ट भइहाल्यो भने पनि
ए चलाउने चलाउनु बिल बुक त तपाईँसँगै हुने भयो होइन?
बिल बुक त हामी दिन्छ नि, बिल बुक र गाडी चाहिँ हामी गतेर दिनु पऱ्यो नि त।
ए ल हुन्छ, बुझेर मलाई फोन।
बिल बुक अहिले हालसाल तिरेको कसर सबै तिरेको सबै दिनु पऱ्यो नि त हामीले त।
ए हजुरको शुभ नाम के भन्नु अरे सर? म यहाँ सेभ गर्छु।
मेरो मणिराम सुवेदी।
मणिराम सुवेदी। ल ल, म यहीँ हुन्छु, 10-15 मिनटमा कल गर्नु न त है।
ल ल।
हस् हस् हस्।
के जानकारी गराउने विनम्र अनुरोध के भने हामी सबैको के छ भने मोबाइल नम्बरसम्म यहाँ बैदामले मागेको छ, त्यहाँ पनि हामीले उपलब्ध गराएका छौँ।
एकजना मात्रै बोल्नुहोस् न, उहाँहरूले नि कुरा सुन्नुहुन्छ क्या।
भोलि केही पर्ला त्यहाँ बसेर छलफल गरौँ र अधिकारी भनेर हाम्रो नम्बरहरू प्रायः छन्। पहिला मलाई नचिन्ने मान्छे आजभन्दा 25-30 वर्ष भयो कमाइ चाहिँ मैले मेरो नम्बर छ, यहाँको नेतृत्व मैले गरिरहेको छु, नम्बर पनि त्यहाँ थियो।
व्यवसायहरूका सबैका छन् सर।
अब हामीले यो प्रोसेस चाल्नुभन्दा पहिला नि मोटरसाइकल व्यवसायहरू के कसो छ एकचोटि हाम्रो कार्यालयमा बोलाऊ अथवा उहाँहरूले कहाँ भन्नुहुन्छ हामी त्यहाँ जाउँ, बसेर यसरी सहकार्य अथवा सहमति के छ उहाँहरूको, कसरी चलाउनु भएको छ, यसलाई कसरी व्यवस्थापन गर्ने अथवा कसरी विस्थापित गर्ने भनेर हामी सम्बन्धित ठाउँमै बसेर नि यो काम गर्न सक्थ्यौँ क्या सर। हामीले यो गाडी लिएर यो जात्रा देखाएर यो हट्नेवाला नि यो हट्ने त सजिलै हट्दैन सर यो।
एउटा क्यामेराले फोटो खिच्दा वर्षौँ महिनौ लाखौँ करोडौँको उठाउँदा हजुरहरूले के हेर्नुहुन्न?
हजुर, यो सबै कुरा सकिन्छ क्या दाजु यो कुरा गर्नु।
एउटा मोटरसाइकल राखेर केटीकेटी पलाएर खरेर
मेबी भोलि
हो त्यसरी भोलि नै नभए एक दुई दिनभित्रको टाइम मिलाएर बस्नुपर्छ, सबै
खाँदाखेरि तपाईँहरूलाई आहा यस्तो लाग्यो। तपाईँले सोझा सादालाई ठग्ने हो के अरे?
भोलि या
सोझा सादालाई
साथीहरू बसेर
पर्सि कि
सर
त्यो गर्नु पऱ्यो।
ट्राफिक प्रहरी कार्यालयमा गर्छ कि बैदाममा गर्छ, यहाँहरूलाई जानकारी आउँछ, म तपाईँहरूलाई नै जानकारी गराउँला
हो त्यो गरौँ न मैदानमा बसेर, हो त्यसरी गरौँ न सर,
लेकसाईडको त भोटरेकमा चाहिँ
है।
त्यसरी गरौँ न। यो गर्नै पर्दैन थियो क्या सर हजुरले।
हामी जान्छौँ, आज जान्छौँ हामी।
यसो त्यहाँ के कसो छ भन, यहाँ बसेर यो व्यवस्थापन गर्ने कसरी हो भनिदिनु भएको भए भइहाल्थ्यो।
देखियो नि त, देखियो नि तालको मापदण्डमा रेस्टुरेन्ट त्यत्रा छन्। 13,000।
के हेर्नु
अनि
यो यस्तो गर्नुभन्दा हजुर हुनुहुन्छ, हजुरले चाहिँ यसरी गर्नु पर्यो भाइ।
यो विषयमा एउटा यो विषयमा चाहिँ एकचोटि तपाईँले गरेर खानु कसले दिएन भनेको?
खानु परेन, गरेर राख्नु परेन। अनि किन नसकिकन यहाँ पानी पाल हाल्न खान्छ, कस्तो कुरो गर्ने?
के यो गरेर यो गरेर खानु, पाल हालेर खानुहुन्छ, पाल हालेर खानुहुन्छ तपाईँ। कस्तो कुरा गर्नुभयो त? यो हटाइ हटाइ
किन यो पाल नहालिकन गाह्रो हुन्छ।
कस्तो तपाईँको मात्र गरेको छ भनेको? ल हेर्नु न, सबैको गरेर आएको छ त।
अनि यो फुटपाथ कति हो त नि तपाईँले टुक्राउनु पऱ्यो नि।
सुन न, तपाईँको फुटपाथ कति हो के यहाँ
फुटपाथ कति धेरै छ, कति सानो छ फुटपाथ के हो?
भयो भयो। तपाईँसँग बोल्ने उस छैन, फुर्सद छैन तपाईँको।
होइन, फुटपाथको मापदण्ड,
यो पाल नहाल्नु तपाईँको। ल कति हो त फुटपाथको मापदण्ड कति हो ल भन्नु त, के थाहा तपाईँलाई?
फुटपाथको मापदण्ड नगरपालिकाको मान्छे लिएर आउनु नि, एउटा अधिकृत लेभलको ल्याउनु नि, अधिकृत लेभलको मान्छे लिएर आउनु कि चाहियो?
त्यतिकै ल हेर्नु, सोइसाब हिँडिरहेको छ त, देख्नु भएन? तपाईँलाई अधिकृत चाहियो? तपाईँको यदि पाल फाल्न तपाईँको अधिकृत चाहिन्छ?
किन चाहिने? चाहिन्छ, चाहिन्छ।
कस्तो कुरा गर्नुभयो तपाईँ? अर्कोचोटि यो
कानुनी अपराध रहेको अपाङ्गता।
हेलो,
सर नमस्कार। हजुर
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
ठिक छ
मलाई एउटा बाइक र एउटा स्कुटर चाहिएको थियो
हजुर।
आजदेखि भोलि बेलुकासम्म।
आजदेखि भोलि बेलुकासम्म
हजुर हजुर,
एउटा बाइक एउटा स्कुटर।
एउटा स्कुटर। हजुर
ए ओके, कहाँ जानु, कहाँ के पर्यटनलाई कता जानुपर्ने हो सर?
होइन, साथीहरू यहीँ घुम्ने हो, पोखरा भ्यालीभित्रै हो।
हजुर,
आज चाहिँ अब साधन पाइयो भने होमस्टेतिर बस्ने, भोलि फर्केर आउने, पोखरा घुम्ने भन्ने कुरा हो।
एउटा बाइक एउटा स्कुटर है।
हजुर हजुर,
भोलि कति बेला रिटर्न हुन्छ सर?
भोलि त बेलुकै होला नि सर।
भोलि बेलुका है।
हजुर,
ओके, अनि यो नम्बर कहाँबाट पाउनुभयो सर?
साथीले दिएको थियो अस्ति नै, उनीहरू नि त्यसरी नै गएर रहेछन्।
ए ओके, एउटा बाइक चाहियो एउटा स्कुटर चाहियो है।
बरु नाम चाहिँ म्यासेज गरिदिनुहोस्, नम्बर मात्रै रेन्ट फर भनेर पठाइदिएको रहेछ। के नाम रे हजुरको?
मेरो हाम्रो यो चाहिँ प्रसिद्धि ट्राभल हो सर, यो युवराज हमाल बोल्दैछु म
ए हजुर हजुर हजुर। अनि कति छ सर अहिले, जस्तो अहिले लिएर गयो भने भोलि बेलुका यति नै बेला फर्किँदाखेरि चाहिँ कति तिर्नुपर्छ?
है। हजुर, अब अहिले गयो भने अहिले पनि परेको हुन्छ है।
अहिले नै जानु पऱ्यो।
त्यही त, अब त्यही अब सरलाई कति लिने? अब पहिला अब रेकमेन्ड भनेपछि अब मिलाएर गर्नु पऱ्यो। अब स्कुटरको चाहिँ हजुरको 2000 रुपियाँ लिनु पऱ्यो होइन,
स्कुटरको 2000,
बाइकको 3000 रुपियाँ लिनु पऱ्यो।
बाइकको 3000, स्कुटर 2000 भनेपछि 5000 रुपियाँ अहिले लिएर गयो भने भोलि बेलुका यति बेलासम्म।
हजुर हजुर हजुर
अनि सर त्यो हामीले जस्तो अफिसमा बिल पेस गर्नु पऱ्यो भने केही खुल्ने प्रमाण आधार दिनुहुन्छ र?
हजुर, हामीसँग बिलहरू भइहाल्छ नि, त्यो त
ए बिल बनाइदिनुहुन्छ?
बिलहरू हुन्छ, बिल क्यास रिसिभहरू सबै दिन्छ।
ए ओके ओके। अनि के हजुरको कहाँ छ त यसको अफिस?
हाम्रो लेक साइडमा छ सर।
म यहाँ तालको डिलमा छु कि यता यो के भन्दो रहेछ नि, यो हल्लनचोकबाट अलिकति अगाडि गएर यता दाहिने साइडमा लाग्ने यो फुड ट्र्याक रहेछ नि।
ए हाम्रो चाहिँ यहाँ लेक साइड 5 नम्बर मेन रोडमा हो, गौरीघाटतिर पर्छ होइन।
ए हजुर,
हुन्छ, अब चाहिँ आवश्यक हो भने म म्यानेज गर्छु सरलाई।
ल त्यसो भए बुझेर एकचोटि कल ब्याक गर्नुहोस् न त है।
अब के बुझ्नु पऱ्यो सर? बुझ्न त अब तयारी छ, आउनुहोस् लानुहोस् होइन।
अलिअलि मिलाइदिनु त हुन्छ होला नि त अब।
त्यो के मिलाउने हो, 2000 3000मा एकै मिनिमम।
होइन, 2000 स्कुटरको भन्नुभयो, 1500 स्कुटर गरेर अनि 2500 बाइकको गरे हुन्न
हजुर, त्यसरी हुँदैन सर, अब चाहिँ हजुरले मिलाउने भनेको छु है।
हो र?
हजुर,
अलिअलि हेर्न मिल्छ भने हेरिदिनुहोस् के अरे।
त्यो मिलेन सर, मैले चाहिँ अब रेकमेन्ड अरूले गरेको भएर मैले हजुरलाई मिलाएरै भने, नत्र हामीले 500 नर्मली चाहिँ 500 2000 एक दिनकै बेच्छौँ होइन।
ल ठिकै छ, ठिकै छ, केही भएन। त्यसरी साथीहरू थुप्रै आएर नम्बर दियो भने फरक पर्दैन। कतिवटा छन् साधन हजुरको त्यस्तो?
हजुर,
साथीहरू आउँछन् नि अहिले त, अब कलेज टुरहरू आइरहेछन् नि त। कहिलेकाहीँ त अब भ्यालीभन्दा बाहिर जान नमिल्ने हुँदाखेरि अथवा कलेजको गाडीहरू नजाँदा साथी साथी मिलेर जान्छु भन्यो भने चाहिँ 5-7वटा पनि प्रोभाइड गर्न सक्नुहुन्छ नि हजुरले?
अब सकिन्छ नि, किन नसकिने
ए ल ल हुन्छ सर, हस्, thank you, हस् हस् ल।
है।
चौकी यतादेखि सबैको यस्ता चिजहरू हटाउँदै आएको छौँ। तपाईँले अब यति हटाइदिनु भएन भने फेरि त्यहाँ छाड्यो यहाँ गऱ्यो भन्दै भन्नु। तपाईँले चाहिँ यो लास्ट हो, यो सटर जहाँसम्म लाग्छ त्यहाँसम्म सामान राख्नुहोस् होइन, त्यहाँभन्दा बाहिर नराख्नु। तपाईँको यो र आएको यो है, तपाईँको यो भोलिबाटी यसरी, भोलिबाटी होइन, यो आजै हटाउनु, यसरी भोलिबाटी बार्नु नपर्छ, हटाइहाल्नु।
ल त्यो सबै भित्र आऊ, बाहिर देखाउने होइन, सबै भित्र है।
हजुर होइन, यो सकेको जति हाल्नु चाहिँ अब सटर भएन भन्ने त कहाँ भयो त नि, भयो। पुलिस प्रशासन आएको छ, महानगरपालिका मान्छे सहित आउनु भएको छ।
हामीलाई मेन पावर चाहिन्छ, हामीलाई एक हप्ता त टाइम दिनुपर्छ कि आजै त
हजुर तपाईँको अहिले सुत्ने बेला फेरि यो भित्र यस्तै छाडेर सुत्नुहुन्छ तपाईँ? बाहिर छाड्नुहुन्छ?
यो कसरी चोरेर लान्न
त्यसो यो यसो यसो राख्नु पाइँदैन, यसो बोलाउनु होइन, कसलाई हुन्छ बोलाउनु भित्र हाल्नु।
कहाँ राख्छु यसरी राख्नु। एक हप्तामा हामी सार्दिउँ, हामी 10 मिनटमा सार्दिउँ।
हामीले अहिले भर्खरै सारिदिन्छौँ, तपाईँहरूले नसक्नु भए।
सार्दिउँ हामी
अहिले राखेको ठाउँ खोल्नुपर्छ, त्यो सर्टै खोल्नुपर्छ।
कहाँ सटर खोल्ने ल।
उनीहरूलाई संरक्षण, सेवा र सुविधा सहित सम्मानपूर्वक जीवन जिउने वातावरण निर्माण गरौँ।
हेलो
हजुर हजुर
सर, नमस्कार।
नमस्ते,
सर कता हुनुहुन्छ, बिजी हुनुहुन्थ्यो कि?
भन्नु न सर, के थियो होला?
के अरे हामीसँग के के छ भाडामा दिने? बाइक, स्कुटर, कार पनि छ।
हजुरलाई चाहिने के हो?
मलाई चाहिएको त कार हो।
हजुर, खास मेरो स्पेसल्ली बाइक हो।
ए हजुर, होइन त्यसो भए हजुरकोमा कार पनि हुन्छ हुन चाहिँ,
कुन चाहिने हजुरलाई? स्कोर्पियो अनि लगायत के हो छन् त।
तपाईँसँगै छन्?
हजुर,
होइन त्यो त्यसो भए स्कर्पियो त बढी हुन्छ, ठुलो भयो, सानो खालको यहीँ भ्यालीभित्रै हो।
कहाँको लागि हो सर? अनि हामीलाई हजुर साइड सिनको लागि हो कि?
साइड सिनको लागि हो।
हजुर, पहिले भोलिलाई।
भोलिलाई हो हुनलाई अब मेसो मिलेर कुरा मिल्यो भने त अहिले गएर त्यतै बस्ने भन्ने कुरा नि भयो यहाँ साथीभाइको, त्यही भएर हो।
अहिले हजुर कहाँ हुनुहुन्छ नि?
म अहिले फुड ट्र्याकमा हिँड्दैछु, यता यो हल्लनचोकभन्दा अलिकति अगाडिबाट यता दायाँ साइड रहेछ नि,
हजुर हजुर हजुर,
अनि त्यही सल्लाह भयो, त्यही भएर। हजुरको कहाँ अरे सर?
मेरो माथि डिको पाटन भन्ने ठाउँमा हो।
ए डीको पाटनमा। के छ अफिसको नाम?
अफिस भन्दा नि मेरो यही रेन्टल सम्बन्धी पसल हो सर है।
ए पसल के?
मैले यसो गरिदिन्छु, मैले हजुरलाई चाहिँ एउटा नम्बर एसएमएस गरिदिन्छु।
ए हजुर,
गाडी मात्रै कारहरू मात्रै गर्ने हाम्रै साथी हुनुहुन्छ स्पेसल्ली।
ए अँ ल त्यो पनि गरिदिनु। यसो गर्नु, त्यसो भए तपाईँकोबाट एउटा दुईवटा बाइक छ अहिले?
छ 220।
ल बाइक तपाईँकोबाट लैजाऊँ ल, अनि त्यो कारको चाहिँ मलाई म्यासेज गरिदिनु, किन भन्दा यहाँ अलिक बुढा बुढा खालका दाईहरू हुनुहुन्छ, जाडो बाइकमा भन्न थाल्नु पऱ्यो, त्यो गाडी खोजेको खास।
हजुर
हामीलाई त दुईवटा बाइक भए नि हुन्छ सर।
हजुर, ए दुईवटा बाइक आज र भोलिलाई कि?
आज अहिले लगेर भोलि यति बेलासम्म।
ए हुन्छ नि,
कति हो त सर यति बेला लिएर गएर भोलि? कुन हो बाइक?
220।
ए 220 पल्सर।
हजुर,
अनि अहिले यति बेला लिएर गएर भोलि यति बेला लिएर आउँदाखेरि चाहिँ कति हो एउटाको कति?
हामीले चाहिँ बिहान 8-9 बजीतिर दिएर बेलुका 6-7 बजीसम्म ल्याउनलाई चाहिँ हामीले साइट सिनभित्र भ्यालीभित्रको लागि मात्रै 2000मा दिन्छौँ होइन।
ए साइड सिनको लागि भ्यालीभित्रलाई मात्रै 2000, 220 पल्सर।
हजुर हजुर, बिहानदेखि बेलुकासम्मको।
हजुर,
अब अहिलेदेखि भोलि बेलुका यति बेलासम्म लग्ने हो भने तपाईँलाई अब मिलाएर गरिदिउँला। भ्यालीभन्दा बाहिर होइन भने 2500मा गरिदिउँला,
ए टोटल 2500।
एउटाको 2500। हजुर, अहिलेदेखि भोलि बेलुका यति बेलासम्मको
ए अनि जस्तो त्यो हामीले अफिसमा पेस गर्नु पर्यो भनेदेखि चाहिँ केही बिल भौचर दिनुहुन्छ कि नै?
डकुमेन्टहरू।
अँ बिल भौचर जस्तो क्लेम।
ए तपाईँलाई हामीले बिल हामीले दिँदैनौँ सर, रिसिभहरू केही पनि दिँदैनौँ,
ए हजुर, बिल रिसिभ हुँदैन?
हुँदैन सर हाम्रो।
ए अनि अफिसबाट क्लेम गर्न त पाइएन त्यसो भए है?
अफिसमा क्लेम गर्नको लागि चाहिँ एउटा सामान्य इस्टिमेट बिल काटिदिनुहोस् भने त हामीले बनाइदिन सक्छौँ होइन।
ए अनि त्यसमा स्ट्याम्प हानिदिनु हो भने त क्लेम गर्न पाइयो नि त फेरि।
स्ट्याम्प चाहिँ बनाएको छैनौँ सर है।
हजुर,
अब सिग्नेचर फोन नम्बर राखेर गरिदिन मिल्छ भने जनरली त खासै खोज्नुहुन्न, कहिलेकाहीँ चाहिँ अफिसमा फेस गर्नेहरू सरहरू आएको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दिनु पर्यो भने त्यो एउटा एस्टिमेट बिलको आधारमा चाहिँ हामी दिइदिन्छौँ।
ए त्यसरी दिनुहुन्छ। अनि हजुर नै त्यसको सञ्चालक, के नाम भन्नुभयो अरे हजुरको?
हजुर, म तेज अधिकारी।
तेज अधिकारी।
हजुर
ल त्यसो भए म अहिले, हामी अहिले जाने भयो भने म आउँछु त्यहाँ र हजुरलाई फोन गरिहालेँ। यदि भोलि बिहान जाने भयो भने त अहिले नै किन आउनु पऱ्यो त नि, होइन?
हजुर
भोलि नै आएर कल गर्दा नि हुन्छ।
हजुर। अहिले बाहिरबाट घुम्न आउनुभएको हो कि यहीँ?
हजुर हजुर, घुम्न।
ए बाहिरबाट घुम्न आउनुभएको हो।
हजुर हजुर हजुर।
ए हजुर, बसाइ कहाँ छ नि?
बसाइ लेक साइड।
ए हो,
हजुर।
ए हुन्छ नि। हजुरलाई मेरो नम्बर कल दियो नि सर।
होइन, अस्ति नै साथीहरू आउनु भएको रहेछ, अनि त्यहाँबाट लिएर जानुभएको रहेछ।
हजुर, ए हो,
अनि म यस्तरी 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 यहाँ आएको थिएँ भनेर भनेको, ल यो नम्बर भनेर नम्बर मात्रै म्यासेज गरिदिरहेको रहेछ क्या,
ए हजुर हजुर
त्यही भएर म हेमराज अधिकारी बोलेँ, फेवा मिडिया प्रणाली नयाँ बजार पोखराबाट। रातो नम्बर प्लेटको साधनलाई यसरी भाडामा लाएर भाडा असुलेर छिट्टै मोटो हुन खोज्नु भयो होला कानुनलाई हातमा लिएर।
हजुर,
कानुन पनि बनाएको छ, यातायात व्यवस्था ऐन हेर्नु होला है, बुझ्नुभयो?
हस् सर, हुन्छ नि सर,
बुझ्नुभयो नि?
अब नगरौँ, बुझेँ सर, अब नगरौँला।
पर्सि लाज लाग्ला सुन्दाखेरि, तपाईँ बोलेको सबै रेकर्ड छ, बुझ्नुभयो?
हजुर सर, हो हजुर हजुर,
यस्तो गर्न पाइन्छ कानुनलाई हातमा लिने?
कानुनमा त छैन।
अनि हामीले तपाईँलाई व्यवसाय नगर्नुहोस् भनेका छैनौँ, तपाईँ गर्नुहोस्, हरियो नम्बर प्लेट बनाउनुहोस्, कालो नम्बर प्लेट बनाउनुहोस्, गर्नुहोस् न व्यवसाय।
आफ्नो अगाडि एक दुईवटा बाइक मिलाएर राख्नु नपाउने भन्ने कुरा छैन क्या दाजु। कुरा तपाईँ एउटा के भने सबैलाई एउटै उसमा चाहिँ बढाएर लान मिल्दैन, हेर्नु पऱ्यो कसले कति ठाउँ मिचेको छ, कसले कानेर राखेको छ, त्यसलाई पहिला वाच गर्नु अनि म हटाइन्छु। यो व्यवसाय गर्ने यो छानोको सबै व्यवसाय उठाइदिनु, म उठाइन्छु, नत्र यो मेरो अगाडि मैले पाउँछु।
अनि अर्को कुरा एकछिन है सर, मैले एउटा कुरा राख्न चाहेँ। अनि पटकौँ पटक चाहिँ किन यसरी प्रहार भइरहेछ, यो अचम्मको कुरा छ। तपाईँहरू कति दिन प्रहार गर्नुहुन्छ?
होइन यस्तो छ एउटा
यो बन्द गर्नुहोस्। यो हाम्रो संस्थाको अध्यक्षज्यू उहाँ हुनुहुन्छ, अध्यक्षसहित बाइक लिएर जानुहोस्, एउटा सल्युसन आउँछ।
त्यही त यसलाई
अध्यक्षसहित बाइक लिएर जानुहोस्, एउटा
हामी व्यवसाय गर्ने मान्छे हो।
यो बाटा विवाद नगरौँ, अफिसै छलफल गरौँ न।
यो अहिले यो वाद विवाद नगरौँ दाजु प्लिज है।
अब अहिले जानु
हजुरहरू बोल्ने जिम्मेवार निकायको हुन्छ, एकदम सम्मान छ, आउनुभयो सुझाव दिनुभयो, यसलाई बसेर यसलाई छलफल गरौँला। यहीँका नेता हुन्, यिनै आउँछन्, तपाईँसँग आउँदा नि हामीसँग आउँदा नि यिनै आउने नि, यिनीहरूले मिलाउँछन्, हामीलाई केही पनि छैन।
अब यस्तो यो सम्बन्धमा जस्तो यो सम्बन्धमा तपाईँहरू जानुपर्ने ठाउँहरू होला नि, स्थानीय निकायमा गएर यस्तो भयो हामी माथि भनेर जानुपर्ने
कुरा भइसक्यो त।
भइछ भयो
ठाउँहरू होला नि, त्यहाँ पनि पुग्नुहोस् होइन।
मुख्यमन्त्री छ नि यो कुरा यहाँ।
पर्सनल रूपमा अहिले पर्सनल रूपमा कुरा गर्दैछु। एउटा गोरा आउँछ, मारिदिन्छ, उसले एक दिनको सुन्नुहोस् है, एक दिनको $150 लिन्छ उसले।
होइन कि मलाई जाने
प्याकेज टुर हान्दा 20जना गोरा एक दिन लाँदा कति हुन्छ ल भन्नुहोस्? $3000 उसले कमाएर यहाँबाट ल्याउँछ।
त्यो विषयमा नि वाच गर्छौँ सर, हामी है वाच गर्छौँ।
हामी यहाँ बसेर एउटा छोरछोरी पाली कहाँ जाऊँ त हामी?
अनि यहाँ नेपालबाट पनि आउँछ, झ्याम्म झ्याम्म देखेर मुठा मुठा हाल्दैन।
त्यसो भए पासपोर्ट ल्याउनु त हामी भोलि नै जान्छौँ, साउदी जाने त होला नि उहीँ मरेर।
पासपोर्ट दिने काम राजधानी विभागको, हाम्रो होइन है सर।
अनि बाक्सा आउँछ, तपाईँले सेक्युरिटी दिने हो हामीलाई।
पासपोर्ट राजधानी विभागले दिन्छ, हामीले दिँदैनौँ।
हो।
त्यो अनुसार।
दर्शक महानुभाव, यति भइसक्यो। पोखरा महानगरपालिका, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले अनुगमन गर्यो। अनुगमन गरिसके पछाडि यिनीहरूको वैधानिकताको विषयमा हामीलाई केही सवाल गर्नु थियो। एउटा सञ्चारकर्मी भइसके पछाडि सत्य तथ्य अर्थात् एकुरेन्सी, ब्यालेन्स, क्रेडिबिलिटी त्यो धर्म हामीले निर्वाह गर्नै पर्छ। त्यस पछाडि हामीले समितिसँग सम्पर्कमा गयौँ। अग्रिम समितिका अध्यक्षसँग हामीले सम्पर्क गरेर केही समय माग्यौँ। समय मागेर हामी उनीहरू भएको ठाउँमा पुग्दै गर्दाखेरि केही व्यवसायी त हामीप्रति नै आक्रोशित भयो। हामीलाई केही सवाल गर्नुपर्ने थियो। एसोसिएसन दर्ता छ कि छैन र उहाँहरूले जुन वैधानिकता प्राप्त गर्नुपर्ने हो, यातायात व्यवस्था विभागले उनीहरूलाई त्यो वैधानिकता दिएको छ कि छैन, यी यावत प्रश्न हामीले गर्नुपर्ने थियो। त्यस पछाडि हामी त्यहाँ पुग्दै गर्दाखेरि केही व्यवसायी हामीप्रति नै आक्रोशित भएर खनिए। यो थोरै क्लिप प्रस्तुत गर्छु।
सम्बन्धित निकायले सुचारू गर्न पाउने भनेर।
एकछिन है साथीहरू, सबै साथीहरूलाई फोन बनाउँछ अनि फोन गर्दा एकछिन साथीहरू, थोरै मानवतामा धैर्यता धारण एकदम जरुरी छ है। हामीले विधिगत सिस्टममा फलो गर्ने हो। त्यो क्रममा।
हामी त्यहाँ रिपोर्टिङमा पुगेका थियौँ। हामीलाई केही सवाल गर्नुपर्ने थियो। हामीले सवाल गरेर उनीहरूको जवाफ लिनु पनि थियो। त्यस पछाडि केही छलफल भयो, केही व्यवसायी आक्रोशित पनि बने। अन्तत उनीहरूसँग हामीले केही सवाल गरेकै छौँ उनीहरूको वैधानिकताको विषयमा र अब आगामी दिनमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा उनीहरू राज्यलाई तिर्ने कर तिरेर व्यवस्थित हुन चाहन्छन्, तर राज्यले त्यस्तो खालको व्यवस्था गरिदिएको छैन भन्दै राज्यतर्फ नै उनीहरू फर्किरहेका छन्। अध्यक्ष, सल्लाहकार र उपाध्यक्षसँग हामीले केही सवाल गरेका छौँ, यहाँनिर प्रस्तुत गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरूको यो एसोसिएसन कहाँ दर्ता छ?
यो हाम्रो एसोसिएसन दर्ता भन्नाले हाम्रो यो कम्पनी रजिस्ट्रेसनको कार्यालय होइन, अनि तपाईँलाई यो स्थानीय लेखा नम्बर अनुसार यसरी हामी चाहिँ दर्ता गरेका छौँ होइन। हाम्रो कम्पनी मार्फत हाम्रो व्यवसाय चल्न पाउनुपर्छ। यसले दिएको
यो त व्यक्तिको कम्पनी भयो, मानौँ ए भन्ने व्यक्तिले कम्पनी खोलो, कम्पनी रजिस्ट्रारको कार्यालयमा यो दर्ता गर्यो होइन। मैले एसोसिएसन, रेन्टल एसोसिएसन चाहिँ दर्ता छ कि छैन?
रेन्टल एसोसिएसन दर्ता हामी यही कम्पनी मार्फत गर्ने भनेरै हामीले यो दर्ता गरेको हो। व्यक्ति अहिले व्यक्तिको नाममा हामी यही मार्फत कम्पनी रजिस्ट्रेसनमै हामी यो हाम्रो समिति दर्ता गर्ने प्रोसेसमा हो।
तपाईँ अध्यक्ष हो,
म अध्यक्ष हुन साथीभाइ हामी साथीभाइ एउटा अध्यक्ष हुनुपर्छ भनेको म अध्यक्ष, हामी सबै अध्यक्ष सबै सदस्य हो। त्यसो अध्यक्ष भनेर त्यस्तो आधिकारिक पनि छैन।
तर नेतृत्व चाहिँ अहिले तपाईँले गरिराख्नु भएको छ।
नेतृत्व हामी सबैको
यसमा ट्राफिकले पनि तपाईँहरूको ती बोटहरू हटाइरहेको छ होइन?
छ।
के छ, के भन्नु छ? अब रातो नम्बर प्लेट भएको सवारी साधन भाडामा दिन पाइँदैन भनेर यातायात व्यवस्था ऐनले भन्दो रहेछ नि त,
हो, तपाईँसँग अहिले पनि छलफल भयो, व्यवस्था ऐनले पाइँदैन भन्यो, तर हामीले यो रजिस्ट्रेसन कम्पनी दर्ता गर्दाखेरि हामीले चाहिँ भाडामा लगाउन पाउने भनेर हामीलाई चाहिँ यत्र कागजपत्र सबै दिएको छ। यो हामीले तपाईँलाई पनि उपलब्ध गराइसकेका छौँ र गराउने छौँ। अब यो विगतमा यसरी नै अब विगतदेखि चल्दै आएको टुरिज्मको लागि अति आपारे आन्तरिक तथा बाह्य पर्यटकको लागि चाहिँ चल्दै आएको थियो। उति बेला थोरै थियो, आजभन्दा 15-20 वर्ष पहिला। अहिले आएर चाहिँ यो थोरै बढ्दै गयो। यो बढ्दै गइसकेपछि हरेक मान्छेको यसमा चाहिँ व्यवसायप्रति चासो बढ्दै गएर यो अलिकति अहिले धेरै देखिएर यो सबैको आँखाको तारो बनेको होला। तर चाहिँ ट्राफिक कार्यालयबाट नि हामीलाई सहयोग छैन। हाम्रो केही पऱ्यो भने यहाँ आफआफै साथीभाइको लागि हामी आफआफै साथीभाइ हिँड्ने हो। कतिपय साथीहरूको चाहिँ कहीँ केही पऱ्यो भने लौ न भन्यो भने नि हामी साथीभाइ साथीभाइ नै दौडने हो। र हामीले कहीँ परेको बेला पनि हामी आफै सेल्फ डिफेन्स गर्ने। हामीलाई अहिलेसम्म कुनै सम्बन्धित निकायले ल हामीले यो मागपत्र लिएर जाँदाखेरि पनि सुनवाई भएको छैन र हामीलाई कुनै प्रहरी प्रशासनबाट पनि सहयोग भएको छैन। हाम्रो कम्पनी आधिकारिक रूपमा दर्ता होस्, हामी राज्यलाई ट्याक्स कर तिर्छौँ, हाम्रो कम्पनी दर्ता हुनुपर्छ भन्ने मागका साथ हामी अघि बढेका। मेरो कुरा यति हो, यति हो।
त्यति नै हो।
हजुर, भन्नु।
केही सवाल छ पख्नुहोस् है। जस्तो तपाईँहरूले मासिक 1500 पैसा लिनुहुन्छ अरे नि व्यवसायीसँग, हो?
त्यो हामीसँग आबद्ध भएका यी जस्तो कार्य समितिका साथीहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, हामीले त पैसा लिन्छौँ भनेर बलजबस्ती लिने। यसो अब भोलि कम्पनी दर्ता गर्न जानु पर्यो, बाटो खर्च चाहिएला, कुनै साथीको कहीँ दुर्घटना भयो भने त्यहाँ चाहिँ उसलाई सहयोग गर्ने, कहीँ हामीले चाहिँ दुईजना हाम्रो साथीहरू डेट भयो हामीले त्यहाँ फ्लेम बनाएर दिने, त्यहाँ भेटी छोड्न लाने। हामी चाहिँ कसैको घर परी आउँदाखेरि पनि एउटा साथीभाइ संलग्न सङ्गठित भइयो भने हामीले त घर उहाँ गएर साथीभाइ आए भन्ने पनि हुने र हाम्रो सङ्गठनमा एउटा व्यवसायीहरू उहाँका रहेछन् है भन्ने पनि हुने हिसाबले हामीले त गरे हो। हामीले
अनि तपाईँको यो दर्ता नभएको जुन रेन्टल एसोसिएसन छ नि, दर्ता भएको छैन भनेर तपाईँले नै भन्नुभयो, तर तपाईँहरूले सदस्यता लिँदाखेरि चाहिँ 5000 लिनुहुन्छ अरे, हो?
त्यो 5000 दिने भनेर बाध्यता पारे होइन, हामीले पहिलादेखि त गर्दै आएको र हाम्रो पैसा चाहिँ हामीले साथीभाइ सबै मिलेर हामीले चाहिँ कलेक्सन गरेको पैसा हामीसँग केही पैसा ब्याङ्कमा छ हो। हामीले पहिले मैले भने 10
व्यक्तिगत खाता हो कि संस्थाको खाता छ?
संस्थाकै खाता छ है, खाता छ।
एसोसिएसन दर्ता चाहिँ गर्नुभएको छैन अथवा
दर्ता त यस्तो तपाईँको यस्ता यी आउने जाने क्रममा हामीले हरेक सङ्घ संस्थासँग हामीले होटल सबैसँग माग गरेर ल न हामीलाई दर्ता गरिदिन पऱ्यो, हामी दर्ता गर्छौँ। हामीले सधैँ प्रहरी प्रशासनसँग झमेला आएर लाने मान्छेले यहाँबाट लिएर जान्छ, बाटोमा रोकिदिने, अनि उहाँ चाहिँ आएर हामीसँग कल गर्ने, हामीलाई चिट काटिदियो भन्ने, यस्तो यस्तो भयो, हाम्रो पनि यत्रो लाखौँ लाखको लगानी छ, यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो, हामी सम्बन्धित निकायमा जान्छ, हामीलाई त्यहाँसम्म जाने बाटो देखाइदिनुहोस् भनेर हामी त्यहाँ पनि पहल गरिरहेछौँ।
जस्तो अहिले रातो नम्बर प्लेटको सवारी साधन भाडामा दिनु हुँदैन भनेर यातायात व्यवस्था ऐन 2049ले भनिरहँदा सरकारले नियमन गरिदिएर ट्याक्स तिर्नुपर्ने आवश्यक छ खण्डमा अथवा त्यस्तो खालको निर्णय भयो भने तपाईँहरू मान्न चाहिँ रेडी हो,
यदि राज्यले रातो नम्बर प्लेटको गाडीलाई बेग्लै कुनै एउटा सङ्केत दिएर तपाईँहरूको व्यवसाय सुचारू गर्न पाउनुहुन्छ तपाईँले, तर राज्यलाई कर तिर्नुपर्छ भन्यो भने हामी त्यसमा पूर्ण रूपमा 100% तयार छौँ, हामी गर्छौँ।
गर्नुहुन्छ?
हामी नेपाली, हामी अब हामीलाई उमेरले नै विदेश जान दिँदैन।
हाम्रो रोजीरोटी आफ्नो घर परिवारको लागि हामीले कहीँ केही गरेर खान पाउने हाम्रो पनि अधिकार छ। हामीले खुलेआम चाहिँ बाटोमै राखेको व्यवसाय हो, आफ्नो सटर लिएर राखेको छौँ, हामीले लुकाएर पनि गरेको छैनौँ। आफ्नो बच्चा बच्ची पाल्न ब्याङ्कबाट किस्ता तिरेर ल्याउनु भएको छ कति साथीहरूले, कतिले क्यास हाल्नुभयो होला। त्यो हाम्रो एउटा बाध्यताले आफू बसेको ठाउँमा केही लगानी गरौँ भनेर गरेको। यो मोटरसाइकल व्यवसाय मात्रै राज्यको तारो किन, यहाँ त धेरै किसिमका यस्ता खालका चाहिँ गतिविधि छन्, त्यतापट्टि पनि जाओस् कि खालि यो एउटा मोटरसाइकललाई मात्रै टार्गेट गर्ने, कहिले कोबाट झिझलो कहिले कोबाट झिझलो, हामी पनि त्यो चाहन्नौँ। हामी पनि यहीँका नागरिक हौँ, हामी पनि यहीँ केही गरेर खान चाहन्छौँ। त्यसो भए हुनाले हाम्रो पूर्ण रूपमा राज्यसँग माग, हाम्रो संस्था जति सक्दो जुन विधानले त्यहाँ दर्ता गर्न दिन्छ र जहाँ अटाउँछ त्यहाँ राखिदियोस्, हामी राज्यलाई कर तिर्न तयार छौँ।
राज्यले व्यवस्था चाहिँ गरिदिनु पर्यो त्यो खालको।
पर्यो।
कति जति व्यवसाय हुनुहुन्छ होला यस्तो गर्ने अहिले यहाँ?
यो राउन्ड हामी 70 जनाको हाराहारीमा छौँ।
र अन्त्यमा है,
बाहिरी त अब अरू त हजुर
अन्त्यमा तपाईँको एउटा अडियो मसँग फेला परेको छ।
हजुर।
तपाईँले त्यहाँ भन्नुभएको छ हामीले सम्झौता गरिसकेका छौँ, केही फरक पर्दैन भन्ने खालको आशयले कुराकानी गर्नुभएको छ। त्यो कुरा खास के हो?
सम्झौता त यो सम्झौता यसरी कम्पनी दर्ता छ। अब हामीले आधिकारिक रूपमा फेरि हामीले चाहिँ जानुपर्ने ठाउँमा कागजपत्र जुटाएर हामी चाहिँ जान्छौँ। त्यसरी आत्तिहालेर चाहिँ अर्न पर्दैन। हाम्रो कम्पनी चाहिँ अब छ, त्यसरी चाहिँ हाम्रो व्यवसाय नै थप्पै पार्ने अरेर चाहिँ आत्तिहाल्न पर्दैन। हामी चाहिँ प्रोसेसमा छौँ, आत्तिन पर्दैन मैले भनेको छु।
हस्, धन्यवाद।
हस्।
अब एक खालको समस्या चाहिँ देखियो के अब प्रशासनले अथवा ट्राफिकले आएर तपाईँहरूका चाहिँ बोर्ड उठाइदिने र विषयवस्तुले प्रवेश पाए पछाडि नै निष्कर्ष निस्किने हो नि त। अब के गर्दाखेरि चाहिँ बेटर हुन्छ, के गर्दाखेरि चाहिँ तपाईँहरू पनि सन्तुष्ट, सँगै राज्यले कस्ता खालका प्रावधानहरू ल्यायो, के के गरिदियो भनेदेखि चाहिँ तपाईँहरू अब यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ?
मैले त राज्यसँग के अनुरोध गर्न चाहन्छु यो हाम्रो सम्मानित टेलिभिजन मार्फत भने, हामी व्यवसायी हो, हामी लुकेर छिपेर राज्यमाथि दोहन गर्ने र राज्यलाई एउटा अङ्कुश थापेर अप्ठ्यारोमा पार्ने व्यक्ति होइनौँ। हामी पूर्ण रूपमा व्यवसाय सञ्चालन गर्न चाहन्छौँ। राज्यले हामीलाई त्यो व्यवसाय सञ्चालन गर्नको निमित्त कानुनी प्रक्रियाहरू अहिले हामीले गर्दै गर्दा बाजिएका कानुनहरूलाई संशोधन मार्फत हाम्रो व्यवसायलाई स्थापित गरिदियोस् र यो व्यवसाय गरेर जो जसले हामीले बालबच्चा पालेर यही देशको स्वदेशमा नै आफ्नो रगत पसिना बगाएर हामी खाडीमा जान नचाहेको हिसाबले हामीले यो व्यवसाय अवलम्बन गरेका छौँ। यसलाई मर्यादित व्यवस्थित गर्ने कानुन संशोधन मार्फत ल्याइयोस्। त्यो ढिलो नगरिकन, असाध्यै ढिलो भइसक्यो, यो माग गर्दा गर्दै मेरो त आधी उमेर गइसक्यो। हेर्नुहोस्, स्पष्ट भन्दा
कति वर्ष भयो तपाईँले यस्तो व्यवसाय सञ्चालन गर्नुभएको?
व्यवसाय गरेको 20 वर्ष भयो, 20 वर्ष भयो।
20 वर्ष। टोटल कति जति लगानी होला तपाईँहरू सबैले यहाँ कति भन्नुभयो, कतिजना व्यवसाय?
70जना हामीहरू हुनुहुन्छ।
70जना व्यवसाय हुनुहुन्छ। टोटल लगानी चाहिँ कति जति होला?
एउटाको मिनिमम 6वटा मोटरसाइकल, एउटा मोटरसाइकल 3 लाखको स्कुटरदेखि लिएर 8.5 लाखसम्मको मोटरसाइकल छ। नर्मल्ली 1000वटा मोटरसाइकलहरू लेक साइडमा गुड्दै गर्दा कति हुन्छ त्यो क्यालकुलेट गर्ने जिम्मा हजुरलाई लगाएँ मैले।
ओके, जस्तो नि तपाईँहरूले कम्पनी रजिस्टरमा कम्पनी दर्ता गर्नुभएको छ बकाइदा, आन्तरिकबाट पेन पनि लिनुभएको छ, राजस्व पनि तिर्नु भएको छ, सरकारलाई ट्याक्स पनि तिर्नु भएको छ। तर कुरा कहाँनिर बाँझियो भने नि यातायात व्यवस्था ऐन 2049 को 8 को 2 ले चाहिँ रातो नम्बर प्लेटको सवारी साधनलाई भाडामा दिन मिल्दैन भन्दो रहेछ नि।
अब यो विषयमा मैले हजुरसँग कति बोल्नुहुन्छ कति बोल्नुहुन्न त्यसमा म बोल्न चाहन्न। राज्य अहिले एउटा निरय बनेको छ। राज्यका संयन्त्रहरूले सुशासन दिन नसकेको अवस्था छ। हामीले रातो प्लेटको मोटरसाइकल भाडामा लगाउँदै गर्दा रातो प्लेटका गाडीहरू पनि विभिन्न तरिकाले गुडिरहेका छन्। हामीले त आन्तरिक तथा बाह्य पर्यटन सुविधाको निमित्त न्यूनतम रकम लिएर उहाँहरूलाई नेपालमा सहजी तरिकाले घुमफिर गर्न कुनै अप्ठ्यारो नपरोस् र पर्यटनहरू नठगिउन् भन्नको उद्देश्यले हामीले यो व्यवसाय सञ्चालन गरेका हौँ। यो व्यवसाय हाम्रा अग्रजहरूले पनि आजभन्दा लगभग तपाईँको 39 वर्ष पहिलादेखि त लेक साइडमा मोटरसाइकल र साइकलहरू भाडा दिँदै आउनु भएको थियो। हामीले पनि त्यसैलाई आधार मान्दै हरेकचोटि हाम्रो नेपालको स्थानीय सरकार र हाम्रो सुरक्षा निकायसँग ल न हामीलाई एउटा बाटो देखाइदिनुहोस्, बाटो देखाइदिनुहोस् भन्दै समन्वय र सहकार्य गर्दै अगाडि बढ्दा अहिलेसम्म कानुनी रूपले हामीलाई बाटो नदेखाएको यो जाहेर जाहेर छ। अब यसमा बाजियो, भन्नुहुन्छ, त्यो व्यवसायको कमजोरीले होइन, कानुन हामीले बनाएको होइन, त्यो राज्यले बनाएको कानुन हो। त्यो कानुन बाजिन्थ्यो भनेदेखि हामीलाई त्यो रजिस्ट्रेसन नगरिदिएको भए हुन्थ्यो। तपाईँहरूले यो पाउनु हुँदैन, यो तपाईँहरूले यो गर्नै हुँदैन भनेर भनिदिएको भए हुन्थ्यो। हामीले लुकेर छिपेर गरेका पनि थिएनौँ। हामीले खुलमखुला उहाँहरूसँगै के गरौँ, कसो गरौँ त, यसलाई कसरी मर्यादित गर्छौँ, कसरी राज्यलाई हामीले अझ बढी ट्याक्स तिर्न सक्छौँ।
जस्तो नि सर, मैले अलिकति तपाईँलाई रोकेँ है, जति पनि व्यवसाय यो सञ्चालन गर्नुभएको छ नि, विशेष त लेक साइड एरियामा, उहाँहरूले कम्पनीको कार्यालयमा कम्पनी दर्ता चाहिँ गर्नुभएको छ, सबैको अनिवार्य छ, गर्नुभएको छ।
हजुर हजुर, अनिवार्य छ, गर्नुभएको छ। व्यवसाय गर्छौँ भन्ने साथीहरूले योमा आबद्ध हुनुहुन्छ। जो जो हामीभन्दा पछाडिबाट हामीलाई प्रहार गर्ने साथीहरू हुनुहुन्छ, अहिले मैले हजुरलाई भनिसकेँ,
त्यो भनेको अलिक खुलेरै भनिदिनु न, आम दर्शकलाई अलिक खुलेरै भनिदिनुहोस् न।
अब होइन मैले खुलेरै भनिसकेको छु, हामी व्यवसायभन्दा अलग रहेका विभिन्न होटल, रेस्टुरेन्ट र विभिन्न पसलहरूमा आफ्नो निजी मोटरसाइकललाई भाडामा लगाउने साथीहरू हुनुहुन्छ। उहाँहरूले हाम्रो व्यवसायप्रति प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई ह्याम्पर गर्नुभएको छ। हामीले उहाँहरूलाई निराकरण गर्न पनि सक्दैनौँ, किनकि हामीलाई नै राज्यले व्यवस्था गरिदिएको छैन भने उहाँहरूलाई व्यवस्था गर्नु पनि हामीले अप्ठ्यारो पर्छ है। अनि अर्को कुरा अहिले भनिसक्नुभयो, रातो प्लेट भनेर त्यो निजी मोटरसाइकल एउटा रेस्टुरेन्टमा काम गर्ने स्टाफले लिएर आयो, यो मेरो भनिदियो भने हामी बोल्ने बाटै छैन, तर उसले हाम्रो पछाडि भाडामा लगाइराखेको छ। अनि समस्या पनि तिनैले सिर्जना गरेका छ, हामीले समस्या सिर्जना गरेका छैनौँ। जो प्रष्ट रूपमा खुलेर सरकारसँग हामीलाई व्यवस्थापन गरिदेऊ भन्ने व्यवसाय छौँ, हामीबाट समस्या छैन। हामीलाई राज्यले जुनसुकै तरिकाको नम्बर प्लेट उपलब्ध गराएर हुन्छ, अथवा कानुनलाई संशोधन गरेर हुन्छ, अथवा परिमार्जन गरेर हुन्छ, व्यवस्था गरेर हामीले अहिले तिरेको करमा केही प्लस गरेर कर तिर्नुपर्छ भनेर भन्छ भने पनि हामी त्यसमा पूर्ण रूपमा सहमत छौँ। राज्यलाई सहयोग गर्न हामी तयार छौँ।
अर्को कुरा नि, तपाईँहरूलाई मेरो पनि एउटा सुझाव, तपाईँहरू एसोसिएसनको उपाध्यक्ष तपाईँ दर्ता नरहेछ, यो चाहिँ अलिकति तपाईँ जतिको पाएको मान्छेले सोचबुझ बुद्धि पुर्याउनु पर्ने हो, त्यो मेरो सुझाव रह्यो।
हजुर, होइन,
र भाडा समायोजनको विषय पनि समस्या रहेछ क्या। जस्तो मैले यहाँलाई अलिकति भनौँ, हामीले पनि केही व्यवसायीलाई सोधेका छौँ, हामीसँग नि केही फुटेजहरू छ। जस्तो ए भन्ने सवारी साधन मानौँ, पल्सरकै कुरा गरौँ, त्यो व्यवसाय पछि एउटै लोकेसनमा जाँदा पनि मूल्य चाहिँ फरक हुँदो रहेछ क्या।
हजुर,
त्यो चाहिँ अलिकति समायोजनको पाटोबाट तपाईँहरूले सोच्नुपर्ने हो कि भन्ने गुनासो पनि आएको थियो नि।
एउटा कुरा के छ भने हजुरको हामीले न्यूनतम भाडा दर भनेर हामीले तोकेका छौँ। त्योभन्दा माथि कस्टमरलाई कसैले सेटिस्फाइड गरेर लिन्छ भनेदेखि उहाँहरू आपसी कुरा भयो, त्यसमा हामीले विवाद गर्दैनौँ।
त्यो आपसीको कुरा भयो,
यदि कुनै कस्टमरले मलाई फलानु व्यवसायीले मोटरसाइकलमा यति बढी लियो भनेर चित्त दुखायो, कम्प्लेन आयो, गुनासो आयो भने त्यो ठाउँमा हामी तत्काल गएर यो अलि अन्याय भयो भने हामी आफैले समस्याको समाधान गर्ने गरेका छौँ र अहिलेसम्म त्यस्तो आएको छैन समस्या।
व्यवसायभित्र केही विकृति पनि फेला पर्यो, त्यो विषयमा हामीले रिपोर्टिङ गरिरहेछौँ क्या।
हजुर, यो विकृति भन्ने क्रममा प्रशासनले बेला बेलामा हामीलाई सजग पनि गराइरहनु भएको छ। यो चाहिँ कमसेकम तपाईँहरू व्यवसाय गरेर खानु भएको छ, ठिकै छ, हामी पनि त्यसमा सन्तुष्ट नै छौँ। तपाईँहरूले चाहिँ आफ्नो रोजीरोटी चलाइरहनु भएको छ, आफ्नो बालबच्चाहरूको मुखमा चाहिँ नुन पानी लगाइरहनु भएको छ भनेर बुझाउन अहिले यो बोर्ड चाहिँ यहाँ नराखिदिनु भए अलिकति सुनमा सुगन्ध हुन्थ्यो भनेर बेला बेलामा उहाँहरूले हामीलाई सुझाव दिइरहने भएको हुनाले र हामी एक आपसमा अलिकति हाम्रो यो कमी कमजोरी नै भन्नुपर्छ, त्यो अनहायर भनेर लेखेको बोर्डहरू यताकता देख्दाखेरि उहाँहरू आउनुभयो, झिकेर लानुभयो, हामीले त्यसलाई चाहिँ कुनै असहजताको रूपमा लिएन। यो हाम्रै अलिकति कमी कमजोरीको कुरा हो, उहाँहरूले हामीलाई चाहिँ चेतावनी दिइरहनुहुन्छ भन्ने फिलिङ भयो। हामीलाई त्यसलाई कुनै किसिमको अस्वाभाविक चाहिँ लागेन। यो व्यवहारले हामीलाई के लाग्यो, हामी अझै पनि चाहिँ सुध्रिन परिरहेछ भन्ने किसिमको महसुस भयो।
र अर्को कुरा, यहाँहरूको व्यवसायमा नि मनपर्दी जुन अथवा चाहिँ लिनुहुँदो रहेछ नि, मन छ प्रमाण, त्यसलाई पनि तपाईँहरूले नियमन गर्नुपर्ने चाहिँ देखिन्छ।
हजुर
संस्थाको सल्लाहकार पनि तपाईँ हुनुहुन्छ होइन?
हजुर। अब यसलाई नियमनको स्वाभाविकै हो हजुरले गर्नुभएको प्रश्नमा कुरा के रहन्छ भने कोही व्यवसायीले एउटा सेकेन्ड ह्यान्ड मोटरसाइकल किन्नुहुन्छ 1 लाखमा, है, त्यसको सामान्यतया दिनको 1000 रुपियाँमा भाडामा लगाउनुहुन्छ उहाँले। होला त्यही 1 लाखको मोटरसाइकलले सम्भवतः अप्पर मुस्ताङ जाने क्लाइन्ट त्यति धेरै सेटिस्फाई हुनु हुँदैन। अब अर्को चाहिँ क्लाइन्टले फेरि अर्को सपकिपरले के गर्नुभयो होला, उहाँले 3.5 लाखको मोटरसाइकल किनेर बस्नुभएको छ। अब उहाँलाई त्यो 1000 रुपियाँ तिरेर त्यो चाहिँ 1000 रुपियाँ के 1 लाख रुपियाँको मोटरसाइकललाई पर डे 1000 रुपियाँमा लिएर अप्पर मुस्ताङ जानभन्दा बरु म यो 3.5 लाखको मोटरसाइकल लान्छु, म आफै बरु 2000 दिन्छु, मलाई यो मोटरसाइकल मिलाइदिनुहोस् भनेर उहाँहरूकै सहमतिमा हामी दुईजनाको सेल्फ अन्डरस्ट्यान्डिङमा त्यसरी चलेको छ। फेरि न कि यो तपाईँले यो 1 लाखको मोटरसाइकललाई पनि 2000 तिर्नै पर्छ भनेर हामीले बाध्यता पनि लगाएका छैनौँ। हामीले बाध्यता लगायौँ भने उहाँले लानु हुँदैन, होइन। अब उहाँले फेरि त्यो 3.5 लाखको मोटरसाइकललाई यो पनि 1000मा दिनुहोस् भनेर उहाँले प्रेसर दिनुभयो भने हामीले दिँदैनौँ। यो कुरो कसरी यसरी आएर सम्भवतः यो कुरो नआउनु पर्ने हो। हामीले जे गरेका छौँ व्यवसायी र ग्राहकको चाहिँ एउटा सेल्फ अन्डरस्ट्यान्डिङमा चाहिँ काम गरेका छौँ। सम्भवतः यो कुरा त्यति धेरै नहुनुपर्छ।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद सर।
दर्शक महानुभाव, यातायात व्यवस्था ऐनले भन्छ कि रातो नम्बर प्लेटको सवारी साधन भाडामा दिन मिल्दैन। यदि मिल्दैन भने नियमनकारी निकाय के हेरेर बसिरहेको छ त? हामीले केही सवाल यातायात व्यवस्था कार्यालयसँग पनि गरेका छौँ, सँगै जिल्ला ट्राफिकलाई पनि गरेका छौँ। यातायात व्यवस्था ऐनले यो भनिरहँदा अर्थात् रातो नम्बर प्लेटको सवारी साधन भाडामा दिन मिल्दैन भनेर स्पष्ट लेखिरहँदा भनिरहँदा खुलेआम निर्वाध चलिरहने साधनलाई चाहिँ के गर्छ ट्राफिकले? जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख भानु शर्मालाई हामीले केही सवाल गरेका छौँ, यहाँनिर प्रस्तुत गर्छु। स्वागत छ यहाँलाई।
हस्, thank you.
यो पछाडि धेरै बोर्डहरू छन् नि, के का हुन्?
यो पक्कै पनि यहाँहरूले पनि देख्न सक्नुहुन्छ, यो स्कुटर बाइक्स अन हायर भनेर लेखेका थुप्रै बोर्डहरू चाहिँ आज हामीले चाहिँ विभिन्न यो लेक साइडका विभिन्न एरियाहरूबाट हामीले चाहिँ कलेक्सन गरेका छौँ। अब यो कलेक्सन गर्नुको पछाडिको मकसद के होला भन्नुहुन्छ भने यो उहाँहरूले चाहिँ जति पनि यो बाइसाइकलहरू विशेष गरी दुई पाङ्ग्रे सवारी साधनहरूले उहाँहरूले चाहिँ यो भाडामा चाहिँ प्रयोग गरिरहेको अवस्थामा हामीले उहाँहरूलाई चाहिँ यो किसिमको कामहरू नगर्नुहोस् है, यो जुन यो जुन निजी सवारीहरू छ यसलाई चाहिँ व्यावसायिक रूपमा यो चाहिँ प्रयोग गर्न मिल्दैन, भाडामा दिएर व्यवसायको रूपमा चाहिँ प्रयोग गर्न नमिल्ने भएको हुनाले उहाँहरूलाई चाहिँ यो किसिमको कामहरू बन्द गर्नुहोस् भन्ने हिसाबले चाहिँ उहाँहरूलाई अवेर गराउने खालको चाहिँ आजको यो क्रियाकलाप हो कार्यक्रम।
वडा प्रहरी कार्यालय बोइदाम, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र पोखरा महानगरपालिका तिनटै नियमन निकायहरूले यो कार्य गर्दै गर्दा चाहिँ खास कति जति रहेछन् लेकसाइड एरियामा यसरी भाडामा दिने?
अब विशेष आज हामी सबै एरिया यो लेक साइडको विशेष गरी स्ट्रिट नम्बर 1 देखि हामी हल्लनचोक साइडसम्म पनि हामी यो सबै हामी भिजिट गऱ्यौँ, हेऱ्यौँ हामीले सबै ठाउँमा। करिब करिब 45-50 को हाराहारीमा चाहिँ हामीले पसलहरू उहाँहरूले नै यो भाडामा पाइन्छ स्कुटर बाइकहरू भनेर बोर्डै राखेर अथवा स्टिकर टाँसेर उहाँहरूले चाहिँ यस किसिमको चाहिँ क्रियाकलाप गरेको चाहिँ हामीले पाएका छौँ। अब यसमा चाहिँ विशेष गरी तपाईँ यहाँहरूले हेर्नुहुन्छ भने विभिन्न वर्कसपहरू, त्यस्तै गरेर विभिन्न मेडिकल सपहरूले समेत यस्तो किसिमको बोर्डहरू राखेर चाहिँ भाडामा लगाएको चाहिँ पाएका छौँ। त्यस्तै गरेर हामीले यो सेलुनहरू, मनी एक्सचेन्जरहरू, कपडा पसलहरू उहाँहरूले यस्तो बोर्डहरू राखेर चाहिँ दुई पाङ्ग्रे सवारी साधनहरूलाई चाहिँ भाडामा चाहिँ प्रयोग गरेको चाहिँ पाएका छौँ हामीले।
ट्राफिकको यो देखाउने दाँत त होइन, गरे जस्तो गर्ने अनि भोलि फेरि छोडिदिइहाल्ने।
होइन, यो चाहिँ हाम्रो निरन्तर लागि नै रहन्छ। यो तपाईँको किन पनि हामी यो अभियानमा छौँ भन्दाखेरि यो कानुन तपाईँको सवारी तथा यातायात व्यवस्था ऐन 2049 लाई हेर्नुहुन्छ भने पनि त्यहाँको दफा 8को 2 मा चाहिँ निजी सवारीलाई चाहिँ भाडाको रूपमा व्यावसायिक रूपमा चाहिँ प्रयोजनमा ल्याउन मिल्दैन भन्ने किसिमले त्यहाँ क्लियरली स्टेट गरेको अवस्था चाहिँ छ। हामीले त्यही जुन दफा छ त्यसलाई चाहिँ हामीले इन्फोर्स गर्न खोजेको अवस्था हो। यो चाहिँ देखाउने दाँत मात्र नभएर यसलाई चाहिँ हामी निरन्तर यसलाई चाहिँ कार्यान्वयन लैजान्छौँ। हामी यो एकैचोटि स्टेप फरवर्ड गरेको पनि होइन, हामीले 2-4 दिन अगाडिबाट यो विषयमा चाहिँ स्टडी गरेर कहाँ कहाँ यस्तो किसिमको चाहिँ क्रियाकलापहरू सञ्चालन भएको छ भन्ने स्टडी गरेर बुझेर त्यही अनुरूप नै हामीले चाहिँ यो कदमलाई अगाडि बढाएका छौँ। यो चाहिँ निरन्तर चल्छ,
भनेपछि अब कास्कीमा भाडाका साधन अर्थात् रातो प्लेटका सवारी साधन भाडामा यदि कसैले लिएर हिँड्यो भने कारवाही हुन्छ।
हुन्छ, पक्कै पनि त्यो हुन्छ।
दिनेलाई कारवाही हुन्छ कि लिएर हिँड्नेलाई कारवाही हुन्छ?
पक्कै पनि यहाँले यो अहिले जुन अभियान हामीले गऱ्यौँ, यो जुन उठायौँ, यो हेर्नुहुन्छ भने पनि यो दिने जो हुनुहुन्छ उहाँहरूलाई नै चाहिँ यो क्रियाकलाप चाहिँ नगर्नुहोस्, यो काम चाहिँ नगर्नुहोस् भन्ने किसिमले अवेर गराउने हिसाबले नै आज हामी गरेका हौँ। त्यही भएर चाहिँ जो लिएरै हिँड्ने भन्दा पनि जो बाइक रेन्टमा दिनुहुन्छ उहाँहरूलाई नै हामीले विशेष गरी अवेर गराउने टार्गेट गरेर चाहिँ आजको कार्यक्रम हामीले गरेका हौँ।
त्यसो त यसरी भाडामा लिएर हिँड्दै गर्दाखेरि मूल्य पनि बढी लिने, भाडा पनि बढी लिने र धेरै ठाउँमा दुर्घटना हुँदाखेरि चाहिँ को कहाँ के भनेर धेरै प्रश्नहरू उठ्ने गर्दै गर्दा यो सक्सेस भयो र गर्नुभयो भने त यसले राम्रै काम गर्ला नि, होइन?
हो, पक्कै पनि यो चाहिँ हामीले त्यसै हचुवाकै भरमा पनि गरेको होइन। यो कानुनले स्टेट गरेको कुरा त्यसलाई इन्फोर्स गर्ने र कतिपय अवस्थामा हामीले के देखिरहेका छौँ भने उहाँहरूले चाहिँ विदेशीहरूलाई चाहिँ यो बाइकहरू हायरमा दिनुहुन्छ, उहाँहरूसँग इन्टरनेसनल ड्राइभिङ पर्मिट हुँदैन, भोलि गएर दुर्घटना भयो भने अब त्यसमा चाहिँ विभिन्न कुराहरू आउँछन्, त्यसलाई चाहिँ भोलि बिमा क्लेम गर्ने कुराहरू, क्लेम नहुने, अब घाइतेको उपचारका कुराहरू होलान्, त्यसलाई कसले गरिदिने, यस्ता किसिमका विविध विषयहरू छन्। त्यही भएर पनि हामीले चाहिँ यो अहिलेसम्मको वर्तमान कानुनले चाहिँ यसलाई चाहिँ लिगलाइज नगरेको हुनाले नै हामीले यसलाई चाहिँ एक्सनमा ल्याएका हौँ।
यो निरन्तर चल्छ।
चल्छ हजुर, चल्छ।
अर्को प्रश्न नि सर, जस्तो यसरी भाडामा खुलेआम लगाइरहँदाखेरि कानुनले चाहिँ के भन्छ त? जस्तो वर्षौँदेखि यसरी चलाइरहेका छन्, भाडामा दिइरहेका छन् उनीहरूले, बाहिरबाट आउने नेपाली होस् वा बाहिरी पर्यटकहरूले पनि यसरी भाडामा लिएर जाँदै गरेका छन्, होइन? कि नियमन गर्नलाई एउटा खालको भाडा रेट तोक्नु पर्यो, नत्र कानुनले नगर भनेको छ भने त वर्जितै गर्नु पर्यो नि त। कानुनले नगर भनेको कुरा त गर्नै दिनु भएन नि।
हो, यहाँले भनेको कुरा पक्कै पनि त्यसमा हामी पनि सहमत छौँ, किनभने कानुनले स्टेट गरेको कुरालाई त सबैले अबे गर्नुपर्छ, सबैले पालन गर्नुपर्छ। भोलि भिन्नै कानुन बनेर आयो, भोलि यसलाई चाहिँ लिगलाइज गराएर कानुन आएर भोलि त्यही अनुसार अगाडि बढ्यो भने त्यसमा चाहिँ हाम्रो पनि कुनै आपत्ति छैन, त्यसमा हाम्रो पनि कुनै सरोकार रहँदैन। र अहिलेसम्म कानुनले चाहिँ यो निजी सवारी साधनलाई चाहिँ रकम लिएर भनौँ या भाडा प्रयोजनका लागि प्रयोग गर्न मिल्दैन भनेको अवस्थामा यो चाहिँ मिल्दैन।
अब पनि यी व्यवसायीले टेरेनन् भने चाहिँ कानुनी हिसाबमा के के कारवाही हुन्छ भनिदिनुहोस् न।
यो पक्कै पनि अब अहिले त हामीले छिटफुट रूपमा चाहिँ यस्ता किसिमका घटना यहाँभन्दा अगाडि भेटिएको अवस्थामा हामीले यो प्रयोजन विपरीत मा चाहिँ हामीले कारवाही गर्ने गरेका छौँ। तर अब यसरी भाडामै लगाएर जुन किसिमको व्यवसायहरू गर्नुभएको छ, यो हाम्रो तालुक कार्यालयमा पनि यो विषयमा चाहिँ जानकारी छ र उहाँहरूले अब यो हामीले जुन आज अवेरनेस गराएका छौँ यसलाई चाहिँ उहाँहरूले चाहिँ फेरि पनि कन्टिन्यू गर्नुभयो भने यसलाई थप लिगल एक्सनका रूपमा अगाडि बढ्छौँ हामी।
हस्, धन्यवाद।
हस्, thank you.
यातायात व्यवस्था ऐनले भन्छ रातो प्लेटका सवारी साधन भाडामा दिएर कुदाउन पाइँदैन। यो नियमको उल्लङ्घन गर्दै रातो नम्बर प्लेटका व्यवसायीहरूले निर्वाध चलाइरहेका छन्। खास यो विषयमा यातायात व्यवस्था विभाग नियमन गर्ने निकाय हो, के भन्छ त? हामी कुराकानी गर्न खोजिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ यातायात व्यवस्था कार्यालय सवारी कास्कीका कार्यालय प्रमुख डिलीराम रिजाल। उहाँसँग कुराकानी गर्छु। नमस्ते,
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा पनि कोट्याएँ। विशेष त रातो नम्बर प्लेटका सवारी साधन निर्वाध हिसाबमा भाडामा दिएको पाइएको छ। तपाईँहरूले नियमन गर्न नसक्नु भएको हो कि ती व्यवसायीले नटेरेका हुन्?
धन्यवाद सरलाई। हामीले यो रातो प्लेटका सवारीले यात्रु ओसार पसार गर्न पाइँदैन भनेर समय समयमा सूचना पनि निकालेका छौँ र ट्राफिक प्रहरी सहितको अनुगमनमा पनि हामीले यो क्रियाकलाप चाहिँ गरिरहेका छौँ। अब एउटा कुरा के छ भने जस्तै हामीले यो नियमन गर्ने निकाय भएको हुनाले रातो प्लेटका मात्र होइन, सार्वजनिक सवारीले पनि तोकिएको भाडा दर मा यात्रु ओसार पसार गर्ने त्यसका मापदण्ड पनि पालना गर्नुपर्ने लगायत रातो प्लेटका सवारी साधनले यात्रु ओसार पसार गर्न पाइँदैन भनेर त्यसलाई चाहिँ कडाइका साथ गरेका छौँ। यसै सन्दर्भमा अस्ति भर्खर पनि यो रातो प्लेटका सवारीले हामीसँग चाहिँ लिङ्क नै नगरिकन अफिस खोलेर यसरी चाहिँ भाडामा लगाउने गरेको भन्ने चाहिँ गुनासो आएपछि ट्राफिक प्रहरी कार्यालयबाट ती चाहिँ बोर्डहरू चाहिँ फाल्ने, अनि त्यसलाई चाहिँ अलिकति चाहिँ यो चाहिँ नगर्न भनेर चाहिँ त्यसरी चाहिँ निर्देशन गर्ने काम भएको छ। अब हाम्रो गण्डकी प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था ऐन 2076 मा के छ भने गैर व्यावसायिक सवारी भन्ने चाहिँ छ। त्यो गैर व्यावसायिक सवारी भनेको निजी प्रयोजनका लागि चाहिँ प्रयोग हुने सवारीलाई गैर व्यावसायिक सवारी भनेर भनिन्छ भन्ने छ। र यस्ता सवारीले भाडाका सार्वजनिक सवारीले सरह यात्रु ओसार पसार गर्न पाइँदैन भन्ने प्रष्ट छ हाम्रो त्यो ऐनको दफा 13 मा। र त्यहाँ के पनि भनिएको छ भने यदि त्यो गैर व्यावसायिक सवारी अथवा निजी प्रयोजनको सवारीले अनुमति लिएर तोकिएको रुटमा तोकिएको भाडा लिएर यातायात व्यवस्था कार्यालय अथवा सम्बन्धित निकायले अनुमति दियो भने त्यो पाइने भन्ने प्रावधान राखेको छ। तर त्यस्तो खालको चाहिँ मापदण्ड नबनिसकेको हुँदा यो चाहिँ यो गैर कानुनी हो र निजी प्रयोजनको रूपमा रहेका सवारीहरूले यो भाडा सरह चाहिँ यात्रु बोक्ने चाहिँ काम एकदम गैर कानुनी हो र यसलाई चाहिँ अझै हामी चाहिँ कडाइका साथ अनुगमन गरेर कारबाहीको दायरामा ल्याउँछौँ।
जस्तो उहाँहरूले कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गर्नुभएको छ, एउटा प्रमाणको लागि मैले तपाईँ समक्ष यहाँ लिएर आएको छु। Bike and scooter on hire Pokhara यो कम्पनी प्रालीमा छ र यसको लास्टमा चाहिँ लेखिएको छ, हजुर आफैले एकपटक हेर्नुहोस् त,
यो यहाँले ल्याएको यो दर्ता भएको कम्पनीको अधिकार क्षेत्र के भन्ने सन्दर्भमा अब यसको त खास गरेर प्रबन्ध पत्र र नियमावलीमा चाहिँ विशेष व्यवस्था हुन्छ, त्यसको उद्देश्य कार्यक्षेत्रको बारेमा, तर पनि शर्त राखेर कम्पनी रजिस्ट्रार कार्यालयले यो कम्पनी दर्ता गरेको छ।
अलिकति यहाँ उद्देश्य पनि छ, एकचोटि हेरिदिनु होला।
अब यसको उद्देश्यमा विभिन्न यातायातका साधनहरू जस्तै bike, scooter, cycle, car, van आदि भाडामा दिने भन्ने छ। अब यो चाहिँ के छ भने हाम्रो चाहिँ यातायात ऐन नियमावलीमा कहीँ पनि यो निजी प्रयोजनका सवारीलाई भाडामा दिने गरी चाहिँ त्यो व्यवस्था कहीँ पनि गरेका छैन है। र उहाँहरूलाई शर्त पनि के दिएको छ भने कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी संस्थापकलाई मात्र कम्पनीको उद्देश्य कार्यान्वयन गर्ने इजाजत प्रदान गरिएको नमानिने हुनाले कानुन अनुसार लिनुपर्ने अनुमति सम्बन्धित निकायबाट लिएर मात्र कम्पनीको उद्देश्य अनुसार कारोबार गर्नुपर्नेछ भनेर प्रष्ट लेखिदिएछ। र तर उहाँहरूले मैले यो बारेमा पहिल्यै पनि यो लेक साइडमा गएर तपाईँहरूले यो चाहिँ बन्द गर्नुहोस्, यो चाहिँ फेरि कडा कारवाही हुन्छ होइन अब भनेर केही समय अगाडि चाहिँ चेतावनी दिएको थिएँ होइन। तर उहाँहरूले अटेरी गरिराख्नु भएको छ। अब यो उहाँहरूलाई पनि यो कम्पनी रजिस्ट्रारको कार्यालयले शर्तसहित यो कम्पनी रजिस्टर गरेको हुनाले अब यो शर्त यसले भन्न खोजेको के हो भने नियामक निकायबाट अनुमति लिनुपर्नेछ भन्ने आशय छ। यो अनुसार चाहिँ हामीसँग उनीहरू कोही पनि कुनै पनि कम्पनी निजी प्रयोजनका सवारीलाई हामी भाडामा लगाउँछौँ, हामीलाई अनुमति दिनु पर्यो, हामीलाई चाहिँ नियम कानुन अनुसार चाहिँ चल्ने चाहिँ वातावरण बनाउनु पर्यो भनेर कोही पनि आउनु भएको छैन। उहाँहरूलाई चाहिँ मैले कार्यालयमा पनि बोलाएको हो होइन। अब त्यहाँ चाहिँ अलिकति केही अराजक भिड पनि देखियो यो कम्पनीका नाममा, जस्तै त्यो ट्याक्सीलाई चाहिँ अलिकति उनीहरूलाई चाहिँ धम्क्याउने है, अनि त्यो अब हामी सरकारी निकायलाई पनि अलिकति चाहिँ थ्रेट दिने खालको गतिविधि त्यहाँ देखियो एक दिन म जाँदाखेरि होइन। तपाईँहरू चाहिँ कार्यालयमा आउनुहोस्, तपाईँहरूलाई सहजीकरण गर्ने कुरामा चाहिँ के हो, राज्यले पोलिसी बनाउँछ, कानुन बनाउँछ, अन्यथा यसरी चलाउनु पाइँदैन भनेर मैले प्रश्न भनेको थिएँ। उहाँहरू आउन सक्नु भएन। र के रहेछ भने नआउनुको कारण पनि अब यो त यो शर्तसहित दिएको रहेछ र यो शर्त अनुसार त हामीसँग उनीहरूले त्यो अनुमति नलिइकन यो सञ्चालन गर्नै पाइँदैन। यसको बारेमा हामी अझै पनि ट्राफिक प्रशासनसहित चाहिँ यसलाई चाहिँ अनुगमन मूल्याङ्कन गरेर यो कारबाहीको दायरामा ल्याउने अभियानमै छौँ।
उनीहरूले भनेका छन् हामी राज्यलाई ट्याक्स तिर्न पनि रेडी छौँ, हामीलाई वैकल्पिक बाटो के हो त दिनु पर्यो नि त राज्यले भनेर यहाँहरूसँग फर्किँदै गर्दाखेरि के उनीहरूलाई नियमन गर्नु पर्यो, यहाँ ट्र्याकमा ल्याउन पर्यो कि चाहिँ यथास्थितिमा यसरी नै चल्न दिनु पर्यो? दुईमा एक त पक्का हुने भयो, अब के गर्नुहुन्छ?
अब यसका लागि यहाँले भने जस्तै अहिले यो सङ्घीय सरकारको निर्देशन अनुसार सबै प्रदेशमा निजी प्रयोजनमा सञ्चालन भएका दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनले पनि भाडाका सरह चाहिँ बोक्ने गरी अब अलिकति कानुन ल्याउनुपर्छ र त्यसको चाहिँ करको दायरा चाहिँ निश्चित गरिनुपर्छ भनेर त्यो खालको हाम्रो गण्डकी प्रदेशको आर्थिक ऐनमा पनि व्यवस्था गरेको छ। दुई पाङ्ग्रे सवारी चाहिँ कम्पनीको रूपमा आएर दर्ता भयो भने तिनीहरूलाई अलिकति चाहिँ भाडाको प्रयोजनमा चाहिँ ल्याउन सकिने हुनाले त्यो खालको चाहिँ व्यवस्था भयो भने करको दायरा के हुने भन्ने कुरा चाहिँ प्रष्ट छ। तर अब तिनीहरूलाई चाहिँ अब हाम्रो यो गण्डकी प्रदेशको मैले अगाडि नै भने सवारी तथा यातायात व्यवस्था ऐनको दफा 13 को 4 मा के भनिएको छ भने उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि निजी प्रयोजनका लागि दर्ता प्रमाणपत्र प्राप्त चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारीले तोकिएको प्रक्रिया पुरा गरी आफ्नो मार्गमा तोकिएको भाडा लिई यात्री बिमा गरी यात्री ओसार पसार गर्न सक्नेछ भनेर त हाम्रो कानुनले फुकाइदिएको छ। तर खालि के बाँकी छ भने यो कानुनलाई कार्यान्वयन गर्न मापदण्ड बनाउनु जरुरी छ। अब मापदण्ड बनाएर उहाँहरूले चाहिँ भाडा सरह चाहिँ प्रयोग गर्न सक्ने गरी चाहिँ मापदण्ड बन्यो र त्यो एक खालको त्यो वातावरण समझदारी भयो भने उहाँहरूले चाहिँ पाउनुहुन्छ, नत्र त्यो नबनुन्जेल उहाँहरूलाई चाहिँ यो प्रयोग गर्ने छुट छैन।
अब तपाईँहरूलाई एउटा नैतिकताको प्रश्न पनि उठ्यो र हामीले रिपोर्टिङ गर्दा पनि फेला पारेका छौँ। सप्रमाण तपाईँसँग यो कार्यक्रममा जोडिँदै गर्दाखेरि तपाईँहरूलाई नैतिकताको प्रश्न उठ्यो नि, यथास्थितिमै छोडिदिने वा नियमन गर्ने? अब
होइन, अब यो नैतिकताको त हरेक चाहिँ हाम्रो काम कारबाहीमा त हरेक कुराको नैतिकता, जिम्मेवारी, जवाफदेही, संवेदनशीलता हुन्छ नै। यो यहाँले भनेको चाहिँ ठिक हो। तर अब हामीले भ्याएसम्म अनुगमन नियमन गर्ने प्रयासमा लागेकै छौँ होइन। अब हाम्रो जनशक्ति नियमित अनुगमन गर्ने चाहिँ एउटा चाहिँ टिम नभएको कारणले गर्दाखेरि अब यो सडकतिरको चाहिँ जिम्मा प्राय ट्राफिक प्रहरीलाई नै हामीले यो हजुरहरूले गर्नुहोस्, नियन्त्रण गर्नुहोस् भनेर छोडेका छौँ। तर उहाँहरूको पनि केही जनशक्तिको अभावले गर्दाखेरि नियमित रूपमा त्यसरी जान नसकेको जस्तो देखिन्छ। तर अब हामी जोइन्टली प्रशासन, ट्राफिक कार्यालय र यातायात कार्यालय मिलेर यसलाई चाहिँ यो भएका नियम कानुन कार्यान्वयनको लागि चाहिँ अलिक कडाइको रूपमा चाहिँ जानुपर्ने नै हुन्छ। त्यो रूपमा चाहिँ हामी जान्छौँ।
आशा गरौँ भर चाहिँ नपरौँ होला फेरि।
होइन, भइराखेकै छ। जस्तै अब हामीले अस्ति पनि सूचना निकाल्यौँ, यहाँ मार्फत चाहिँ म एउटा जानकारी पनि गराउँछु। आर्थिक वर्ष 2075-76 भन्दा अगाडिका चाहिँ कर नतिरेका बक्यौता छ भने त्यस्ता सवारी साधनको चाहिँ जरिवाना 100% छुट हुन्छ र तिनलाई करको दायरामा आउन हामीले अनुरोध गरेका छौँ। यदि नआउने हो भने त्यस्ता गाडी जफत गरेर त्यसलाई चाहिँ हामीले कारवाही गर्ने चाहिँ सूचना निकालेका छौँ, एक महिनाको समय दिएर। त्यो चाहिँ दुईवटा गाडी चाहिँ जफत पनि भइसकेको छ। अर्को चाहिँ हामीले अब यो निजी प्रयोजनका लागि यो त पटक पटक सूचना निकाल्यौँ, यो निजी प्रयोजनका लागि दर्ता भएको सवारीले भाडामा प्रयोग नगर्ने भन्ने खालको सूचना पनि निकाल्दैछौँ र सूचना निकाल्ने, प्रचार प्रसार गर्ने, अनुगमनमा जाने, यो प्रक्रियाबाट उहाँहरू पनि कुरा बुझ्नुहुन्छ कि कानुनी दायरामा आएर सञ्चालन गर्नुहुन्छ, नभए त्यो छोड्नुहुन्छ जस्तो लाग्छ।
सर, यसमा कानुनी दायरा भनेको चाहिँ के हो, अलिकति प्रश्न पारिदिनुहोस् न। जस्तो रातै नम्बर प्लेटमा कानुनी दायरामा आउने वा चाहिँ हरियो बनाउने वा विशेष प्रकारको व्यवस्था गरेर चल्न दिने त?
अब रातो प्लेटमा सञ्चालन हुँदाखेरि त्यो मापदण्ड बन्यो भने त त्योमा पनि पाउनुहुनुभयो, मापदण्ड नबनुन्जेल त उहाँहरू चाहिँ कालो प्लेटको दायराभित्र अथवा हरियो प्लेटको दायराभित्र आएर मात्र सञ्चालन गर्न पाइने भयो। अनि दुई पाङ्ग्रेलाई त यो अब भाडाको सरह प्रयोग गर्न पाइने भन्ने कहीँ पनि कानुन नै छैन है। अब अरू प्रदेशमा चाहिँ के छ होइन, जस्तै सङ्घीय कानुनमा पनि यो दुई पाङ्ग्रेलाई चाहिँ प्रयोग गर्ने भन्ने छैन। हाम्रो गण्डकी प्रदेशको हकमा दुई पाङ्ग्रेलाई पनि भाडा सरह गर्न पाउने भन्ने कानुनमा ऐनमा छ, तर त्यो ऐनलाई कार्यान्वयन गर्ने नियमावली, कार्यविधि, मापदण्ड नबनेको हुनाले यो कार्यान्वयनमा आएको छैन।
दर्शक महानुभाव, व्यवसायीहरू आक्रोशित बन्नु स्वाभाविक पनि हो, किनकि उनीहरूले लगानी गरेका छन्, उनीहरूको लगानीको सुरक्षा गरिदिनुपर्ने दायित्व राज्यको पनि हो। तर उनीहरूले लगानी गरेका छन् भन्दैमा नियमलाई मिच्न चाहिँ पाइँदैन। नियम र कानुनलाई पालना गर्दै व्यवसायीहरूलाई व्यवस्थित गर्न प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकार सबै चनाखो भएर लाग्नु आजको आवश्यकता छ। व्यवसायीहरू भन्छन् करोडौँ लगानी भएको छ, यसलाई व्यवस्थापन गरिदिनुहोस्, हामी ट्याक्स तिर्न रेडी छौँ, नियम मान्न रेडी छौँ भन्दै गर्दा सम्बन्धित निकायले त्यो विषयलाई नसुनेको हो वा सुनेर बुझ पचाइरहेको हो, त्यो आगामी दिनका फलोअप कार्यक्रममा हामी प्रस्तुत गरौँला। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन द्वय रवि र आस्मिनलाई धन्यवाद र धन्यवाद घरदेश परदेशमा जहाँ भएर हामीलाई हेरेर साथ दिइराख्नु भएको छ तपाईँहरू सबैलाई। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो कुनै विषयवस्तु जुन हामीले उठान गरिदियोस् भन्ने चाहनुहुन्छ भने हाम्रो सम्पर्कमा आउनुहोस्। 061 590 111 अफिसको नम्बर 98 560 56 796, यो हाम्रो नम्बर, सम्पर्क गर्न सक्नुहुन्छ। पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद भन्छु र यो श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। नमस्कार।